केशव शरण लामिछानेतर्फ जान चाहन्छु। यसरी चाहिँ कसरी जोगाउने पाठक, दर्शक र श्रोताको मन भनिरहँदा स्थानीय तहमा चाहिँ अहिले छुटेका पाठक, टुटेका दर्शक र छुटेका श्रोताहरूलाई चाहिँ कसरी जोड्ने होला मिडियामा?
धन्यवाद अमृताजी। यस्तो छ, अघि किशोर दाईले भने जस्तै हामीले राम्रो कन्टेन्ट पस्क्यौँ, हामीले खोजमूलक समाचार दियौँ र विश्वसनीय आफ्नो इमेज बनायौँ भने त्यो समस्या खास देखिँदैन। जस्तो अघि शिव दाईले पनि भन्नुभयो, हाम्रो चाहिँ मेन स्ट्रिम भन्यो नि मिडिया भनौँ न, लिगेसी मिडिया जस्तो जुन हो, त्यसको चाहिँ विश्वसनीयतामाथि चाहिँ सारा हाम्रा श्रोता दर्शकहरूले प्रश्न उठाए कि हामीलाई हरू नेताहरू जस्तै खराब हौ र नेताहरूलाई खराब बनाउने, यो देश बिगार्न नेताहरूको जस्तो हात छ तिमीहरूको पनि उस्तै उस्तै हात छ, तिमीहरूले पनि कन्ट्रिब्युटर हौ भनेर नेपाली पत्रकारितामाथि, नेपाली पत्रकारहरूमाथि ठुलो आरोप पनि लाग्यो। र जेन्जी आन्दोलनले दिएको एउटा म्यान्डेट चाहिँ नेपाली पत्रकारितालाई हामीले आफ्नो विश्वसनीयतालाई पुनर्जीवित गर्नुपर्छ र विश्वसनीयता फेरि आर्जन गर्नुपर्छ भन्ने हो। त्यो मामलामा मेरो आफ्नो अनुभवको कुरा गर्नुहुन्छ भने पोखरामा बसेर समाधान दैनिकलाई नेतृत्व गरिरहँदाखेरि चाहिँ हाम्रो अहिले ग्राहक सङ्ख्या चाहिँ हामीले यदि बढाउन चाहने हो भने चाहिँ पेपर मिडिया पनि मजाले बढ्न सक्ने अवस्था चाहिँ छ। जुन रेस्पोन्स हामीले पाइरहेका हुन्छौँ, हाम्रो पत्रिका पढ्न चाहने ग्राहक चाहिँ प्रशस्त छन्। 10,000 ग्राहक बनाउनलाई चाहिँ खास समस्या छैन समाधान दैनिकले बनाउने हो भने।
तर प्रश्न छ नि, समाचार पढ्छन् र
तर अब कहिलेकाहीँ के हुँदो रहेछ, यो ग्राहक चाहिँ पढ्छन्, कस्तो छ भने अहिले हामीले अब हामी आफैले चाहिँ बिहान 10 बजे भएको कार्यक्रम जुन अनलाइनमा, फेसबुकमा, युट्युबमा सबैमा आइसक्यो, त्यही भोलिपल्टको पत्रिकामा दिएपछि त कसले पढ्छ र? पढ्दैन नि त। अहिले यो साप्ताहिक पत्रिका पनि त अर्को बुधबार आउन कहिले आउला भनेर मान्छेले पढिरहेछन्, किनभने त्यहाँ अन्त कहीँ पनि नआएको समाचार आइरहेछ। उस्तै पऱ्यो भने त्यही पत्रिकालाई चाहिँ साइट गरेर चाहिँ कोट गरेर अरू मिडिया लेख्नु परेको छ। त्यो खालको केही इन्फर्मेसन त हामीले दिनु पऱ्यो नि त। अनि त्यो चाहिँ हामी अल्छी भयौँ कि हामीले त्यो खालको कन्टेन्ट दिन सकेनौँ कि, दुईवटा कुरा, एउटा कन्टेन्टमा हामी रिच हुन सकेनौँ, अर्को हाम्रो इमेज पनि एकदमै धुमिल भयो कि विभिन्न दलहरूसँग आबद्धता हुने अथवा स्वार्थसँग जोडिने अथवा लगानीकर्ताहरूको पनि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिने, त्यस्ता लगायत कुराहरूलाई चाहिँ हामीले पुनर्जीवन दिन सक्नुपर्छ र यो नेपाली पत्रकारितालाई त्यसरी कायाकल्प गरेर लैजाँदाखेरि नै यो टिकाउ हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँकै कुरामा रहँदाखेरिमा चाहिँ हामी अडियन्सको पछाडि मिडिया दौडेको हो कि मिडियाका पछाडि अडियन्सलाई चाहिँ हामीले बटुलेको हो, के लाग्छ?
होइन, अघि तपाईँले भन्नुभएको थियो नि न्युजका पछाडि, भ्युजका पछाडि लाग्ने कि नलाग्ने भन्ने। म चाहिँ भ्युजका पछाडि लाग्नुहुन्न भन्नेमै कमिटेड छु र मैले नेतृत्व गरेको पत्रिकाले त्यस्तो गर्दैन पनि होइन। अहिले पनि त्यो त डिजिटल प्लेटफर्महरूमा देखिन्छ पनि, पत्रिका पनि हेर्न सकिन्छ होइन। र हामीले गतिलो कन्टेन्ट दियौँ भने चाहिँ आउँछन् पाठकहरू, पढ्छन् भन्ने हो क्या। जस्तो भ्युज त पक्कै पनि फेवातालमा चाहिँ डोजर हानेको भ्युज दियो, के अरे भिडियो हाल्यो भने पक्कै पनि भ्युज जान्छ क्या, जान चाहिँ। तर त्यो त्यसमा मात्रै लाग्ने कि साँच्चीकै फेवातालको अतिक्रमण कसले गरेको छ, साँच्चीकै पीडित को छ, त्यहाँको 65 मिटर मापदण्ड नमान्ने को हुन्, मान्ने को हुन्, मान्दाखेरि पनि अन्यायमा पर्ने को हुन्, कतै राज्यले पनि अन्याय गरेको छ कि भन्ने खालको स्टोरी यदि ल्याउने हो, डेप्थ स्टोरी भने त्यसको पनि भाइरलै हुने गरी नहोला, हुन्न पक्कै पनि, म त्यो मान्छु होइन, मेरो अनुभवले पनि त्यो भन्छ। तर त्यसलाई जेन्युन पाठकहरूले चाहिँ मन पराएको चाहिँ देखिन्छ नै, हामीले मेहनत चाहिँ गरेको हुनुपर्ने रहेछ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। म शिव सरतर्फ जान चाहन्छु। अहिले त हामी अब डिजिटल युगमा छौँ, एआईको युगमा छौँ। मलाई एउटा सोध्न मन लाग्छ कि हामीले चाहिँ मिडियामा एजेन्डा सेट गर्दाखेरि यहाँ समग्रका भन्नु पर्यो, एउटा जनआस्थालाई अथवा अर्को आस्थालाई हेरेर भन्न भएन। हाम्रो अल्गोरिदमले चाहिँ हामीलाई विषय दिन्छ कि मिडियाले पनि कतै एजेन्डा सेटिङ गर्छ अहिले पनि?
होइन, न्युज रुममा खास गरी भन्दा सम्पादकहरू चाहिँ मलाई लाग्छ एउटा चर्को मनोवैज्ञानिक दबाबमा छन् जस्तो लाग्छ मलाई। किनभने सम्पादकहरूको मनोविज्ञान चाहिँ मैले मेरो एउटा 30-35 वर्षको अनुभवमा चाहिँ मैले लामो समय 9 वर्ष हिमाल खबर पत्रिकामा काम गरेँ र कुनै बेलाको सबभन्दा धेरै पढिने नेपालकोमा पढिने म्यागजिनमा कभर स्टोरी लेखिरहँदा मेरो मनमा यो कभर स्टोरी कतिले पढ्छन् भन्ने कुराको कुनै दबाब थिएन। तर आज हरेक संवाददाता र सम्पादकहरू त्यो दबाब सामना गरिरहेका छन्, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ के भने हामीलाई अल्गोरिदमले के बनाइदिएको छ भन्दाखेरि मैले जर्नलिजम गर्ने मात्रै होइन, मैले गरिरहेको जर्नलिजम धेरैभन्दा धेरै मान्छेले राम्रो भनिदिनु पर्ने दबाबमा हामी छौँ, होइन, ठिक भनिदिनु पर्ने दबाबमा हामी छौँ। भाइरल हुनु भने के त, धेरैभन्दा धेरैले सेयर गर्नुपर्ने दबाबमा हामी छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अल्गोरिदमले सम्पादकहरूको र संवाददाताहरूको मनोवैज्ञानिक शान्ति जुन छ त्यो लुटेको छ, मनोवैज्ञानिक शान्ति चाहिँ हराम गरिदिएको छ, त्यो यो निर्माण भएको छ। र मलाई चाहिँ अर्को के लाग्छ भने हाम्रो यो सामाजिक अर्थ राजनीति भन्छौँ नि हामी, हाम्रो सामाजिक अर्थ राजनीतिको बारेमा पनि हामीले पर्याप्त मात्रामा ख्याल गरेनौँ कि
यहीँनिर मैले रोक्न चाहेँ। करिब 8 अर्बको लगानी भएको मिडिया क्षेत्र छ अहिले पनि नेपालमा। झन्डै 13,000 पत्रकारहरू चाहिँ, पत्रकार सञ्चारकर्मीहरू त्यसैसित पालिनु परेको छ। यो स्वच्छ प्रतिस्पर्धा हुन्छ यसरी?
होइन। मलाई के लाग्छ भने यहाँ नमिल्दो कुरा नै यही छ। हामीले त हामी सबैले होइन थोरै 50 मार्क्सको भए पनि अर्थशास्त्र पढेका छौँ नि त। अर्थशास्त्रले के भन्छ भन्दाखेरि सस्तो वस्तुले बजारको गुणस्तरीय माग धान्न सक्दैन क्या। हामीलाई अहिले परिरहेको के हो भने 5-6 अर्बको विज्ञापन, अरू सबै युट्युबमा एकदम धेरै मोनिटाइज गरेका फेसबुक पेजमा के अरे चाहिँ एकदम साथीहरूले टन्न कमाएको सबै पैसाहरू 1 अर्ब भनेर जोड्यो भने अराउन्ड 7 अर्ब हाराहारी हाम्रो ओभरअलमा मिडियाको अर्थतन्त्र होला क्या, जहाँ हामी 10-12 हजार मान्छे संलग्न छौँ भनियो भने मलाई लाग्छ यो नै छुट्टै रिभ्यूको विषय हो। किनभने यसले धान्दैन, यो बजार 6-7 अर्बको बजारले 10-12 हजार मान्छेलाई धान्नै सक्दैन, जसको असर तपाईँ हामी प्रत्येकको जीवनमा पनि परेको छ। पहिलो म अघि सामाजिक अर्थ राजनीतिको कुरा गर्दै थिएँ। मलाई अहिले मिडियाको कन्टेन्टको बारेमा के अरे र अल्गोरिदमले चाहिँ हामीलाई किन घुमाइरहेको छ भन्ने बारेमा बहस गर्दा छलफल गर्दा मलाई परिरहने प्रश्न चाहिँ के हो भने मैले पत्रकारिता गरेको 30-35 वर्ष भयो, यो 30-35 वर्षमा मेजर के परिवर्तन भएछ भनेर हेर्छु क्या कहिलेकाहीँ म। त्रिभुवन विश्वविद्यालयमा एमफिल गरिरहेका पत्रकारिताका विद्यार्थीहरूको ले चाहिँ एउटा गेस्ट लेक्चरका रूपमा चाहिँ त्यहाँ चाहिँ मलाई बोलाउनु भएको थियो गेस्ट लेक्चरका लागि। त्यहाँ मैले जाँदा यही कुरा त्यहाँ सेयर गरेका थिएँ। 3-4वटा चिज हाम्रो समाजमा म्यासिभ भएको छ, तर हामी सबै त्यसलाई अनदेखा गरिरहेका छौँ अथवा व्यवस्था गरिरहेका छौँ। हाम्रो समाजमा पछिल्लो 30-35 वर्षमा म्यासिभ रूपमा बसाइसराई भएको छ। हामी यहाँ, म तपाईँहरू धेरैलाई चिन्दिनँ, तर याद गर्नुहोस्, तपाईँको बुवाको थाथलोमा हुनुहुन्छ कि हुनुहुन्न? मलाई लाग्छ यति स्मरण गरे पुग्छ। त्यति म्यासिभ रूपमा हामी बसाइ, मतलब नेपाली समाजमा चाहिँ बसाइसराई भएको छ। दोस्रो कुरा भनेको चाहिँ हामी सबैको हातमा डिजिटल प्लेटफर्म छ। वर्षौँ अगाडिसम्म, म अन्तको कुरा गर्दिनँ, मेरै घरको कुरा गर्छु। मेरो घरमा, मेरो घरको सानो परिवारभित्र पनि समाचारको स्रोत, जानकारीको स्रोत जान्ने मान्छे म थिएँ क्या। अर्थात् मैले बताएँ भने कुनै बेला मेरो श्रीमतीको एउटा सानो इन्टरभ्यू छापिएको छ, उनले के भनेका छिन् भन्दाखेरि खोइ धेरै कुरा आएर घरमा सेयर गर्नुहुन्न, त्यसले गर्दा कतिपय चिज त समाचार त बासी समाचार पो थाहा पाउँछु म भनेकी थिइन् क्या कुनै दिन उनले। तर आज याद गर्नुहोस्, म अनलाइन खबरको प्रधान सम्पादक भएर घर जाँदा उनले पहिलो भन्ने कुरा के हुन्थ्यो धेरै भने त्यो मेरो लगानीले अस्ति लेखिसकेका न्युज अनलाइन खबरले आज किन हाल्या भन्नु।
हो, यहीँनिर म रोक्न चाहन्छु।
अर्थात्
अहिलेका पाठक श्रोताहरू, दर्शकहरू ठुल्ठुला मिडिया हाउस र नाम चलेका पत्रकारहरूका कुरामा भन्दा कन्टेन्ट क्रिएटरका पछाडि लागिराखेका छन्। विश्वास गुमाएको हो, यो के हो?
हो, म सानो एक मिनटमा मेरो कुरा सकेर अनि म फेरि यहाँ तपाईँको कुरामा आउँछु। दोस्रो मैले भने डिजिटल प्लेटफर्म, र तेस्रो भनेको के हो भन्दाखेरि डायस्पोरा। हामीलाई हल्लाउने गरीको डायस्पोरा तयार भएको छ। अर्थात् कुनै बेला कृष्णभूषण बलजीको जस्तो लाग्छ मलाई कविता, काठमाडौँ एक्लैले अब काठमाडौँ धान्न सक्दैन भने जस्तो, अब यो नेपालभित्रका नेपाली एक्लैले अब नेपाल धान्न सक्दैनन्, त्यो लेभलको डायस्पोरा तयार भइसकेको छ। तेस्रो र चौथो जेनजी। किनभने हामी सबैको घरमा गएको निर्वाचनमा याद गर्नुभयो होला, म 5वटा जिल्ला मसिनो गरी घुमेँ, त्योभन्दा बढी गइनँ। तर मैले त्यो 5वटा जिल्ला घुम्दा के थाहा पाएँ भने प्रत्येक राजनीतिक दल, खास गरी काङ्ग्रेस, एमाले र माओवादी, तिनवटा राजनीतिक दलका नेताहरूको प्रमुख समस्या के थियो भने तिनीहरू बाहिर नेतृत्वको गफ त गर्थे, तर अधिकांश जसो आफ्नै घरमा अल्पमतमा थिए। आफ्नै घरभित्र तिनको अल्पमतमा थिए तिनीहरू, तिनको घरभित्र अन्तै भोट जानेवाला थियो, जुन निर्वाचनले धेरै हदसम्म रिफ्लेक्ट भयो। अथवा मैले यति भनेर बिट मारेर तपाईँहरूसँग के निवेदन गर्न खोजेँ भने यो पछिल्लो 35 वर्षमा नेपाली समाजमा आएका यी चारवटा महत्त्वपूर्ण परिवर्तनलाई हामीले मसिनोसँग निहालेनौँ भने हाम्रो जर्नलिजम कमजोर हुन्छ। हामी किन अहिले हामीले भने जस्तो हुँदैन, सोचो हुँदैन, होइन लेखो। अझ मैले त मलाई त कहिलेकाहीँ कन्टेन्टको बारेमा छलफल र बहस गर्दा आउने हुने र मलाई आउने मेरो मनमा आउने प्रश्न त के हो भन्दाखेरि म सोसल मिडियामा जसरी कन्टेन्टहरू आइरहेका छन् र तिनलाई जसरी रेस्पोन्स पाइरहेको छ कसैको कन्टेन्टले, म त्यसरी कन्टेन्ट तयार गर्नै सक्दिनँ। अर्थात् मेरो पृष्ठभूमि त्यो छ भनेदेखि मलाई लाग्छ यहाँ आजको दिनमा हाम्रो चुनौती भनेको के हो भने सोसल मिडियामा ले मन पराउने तरिकाले समाचार तयार गर्ने, तर तथ्यपरक र वस्तुनिष्ठ समाचारमा सम्झौता नगर्ने। मलाई लाग्छ यो विधि काहीँ न काहीँ चाहिँ आजका निम्ति हाम्रो होइन, युट्युबरले गरे जस्तो गरी प्याकेजिङ र के अरे कन्टेन्ट प्रस्तुत गर्ने, तर युट्युबरले दिएको जस्तो, धेरैजसो युट्युबरले दिएको जस्तो सामग्री चाहिँ नदिने। मतलब हाम्रा
त्यसका लागि गर्न के पर्छ त पत्रकारले?
मेरो विचारमा जर्नलिजम चाहिँ हिजोको लिगेसी मिडिया र आजको नयाँ मिडियामा भिन्न भिन्नै भन्ने हुँदैन। जर्नलिजम भनेको तथ्य हो। तथ्य प्रस्तुत गरेर पाठक, दर्शक र श्रोतालाई के अरे मनमा प्रश्न गर्ने क्षमता बढाउने हो। र जब पाठक, दर्शक र श्रोताहरूले प्रश्न गर्न थाल्छन्, एउटा सुसूचित समाज निर्माण हुन्छ। त्यही सुसूचित समाजले नै हो लोकतन्त्रका लागि ठुल्ठुला निर्णयहरू गर्ने, जुन भर्खरै हामीले सामना गरिरहेका छौँ, होइन? त्यस हुनाले मलाई लाग्छ आज पनि हाम्रो काम भनेको तथ्य प्रस्तुत गर्ने हो। तथ्य प्रस्तुत गर्नका निम्ति भेरिफाई गर्ने, कतिचोटि हुन्छ परीक्षण गर्ने, र अहिले भनिए जस्तो, खास गरी सामाजिक सञ्जालमा भनिए जस्तो रेमा सुनेको भरमा अपुष्ट अनुसार भनिन्छ कि भन्ने भाषामा होइन, आधिकारिक रूपमा भन्न सक्ने। मेरो तथ्य परीक्षणले
त्यसो भए तपाईँ ठुला मिडियामा को न्युज रुम पनि हेर्नुभयो, अनलाइन खबरको सम्पादक भएर पनि हेर्नुभयो, अहिले न्युज रुमहरूमा नहुने कुरा पहिला हुन्थ्यो, अहिले हुँदैन, त्यसले गर्दा हामीले चाहिँ दर्शक, पाठक र श्रोताको मन घटेको हो कि हामीप्रति भन्ने त्यस्तो विषय चाहिँ के हो? न्युज रुममा नहुने कुरा अहिले चाहिँ के छ, त्यसले गर्दा हामीलाई कमजोर बनाएको छ?
मलाई लाग्छ सबभन्दा ठुलो भनेको चाहिँ तथ्यमाथिको गम्भीरता परीक्षण, तथ्य परीक्षणमाथिको गम्भीरता। हिजो चाहिँ बरु मैले 15 कि 16 सालको एउटा प्रेस काउन्सिलको डकुमेन्ट पढेको थिएँ, के अरे बरु पुष्टि हुन नसकेको कुरा छ भने पुष्टि हुन नसकेको भनेर लेख्नु, तर स्रोत उद्धृत नगरी समाचारै नलेख्नु भनेर चाहिँ हाम्रो आचार संहिता सुरु भएको छ क्या। तर आज हाम्रो न्युज रुमहरूको हालत के छ? आज भनेको तपाईँहरूसँग यति धेरै अब हुन्छ नि फन्नी फन्नी मतलब चाहिँ जोकहरू छन् कि हाम्रा मतलब तथ्य परीक्षणमा चाहिँ हामीले एकदमै बिना तथ्य परीक्षण समाचार हालेर चाहिँ हामी हावादारी साबित भएका दर्जनौँ उदाहरणहरू हामीसँग छन्। त्यस हुनाले मलाई लाग्छ हिजोको र आजकोमा समाचार कक्षमा हुने कुरामा चाहिँ गम्भीरताको अभाव एउटा, दोस्रो चाहिँ मलाई लाग्छ धेरैजसो पत्रकारहरूले, संवाददाताहरूले चाहिँ आफूले मन खाएको, आफूले अलि के अरे मतलब यसको अन्डरमा, यसको कमान्डमा बसेर मैले काम गरेँ भने मैले आफूलाई बनाउन सक्छु भनेर चाहिँ अलि राम्रो सम्पादक छनौट गरेर त्यो सम्पादकको मातहतमा काम गर्ने वातावरण पनि नपाएको हो कि, जसले गर्दाखेरि तथ्य परीक्षण चाहिँ मेरो एक नम्बर कुरा हो। गल्ती समाचारले मेरो करियर बिग्रन्छ भन्ने कुराको जुन डर भएर एउटा खालको त्यो अव्यक्त त्रास जुन हुन्थ्यो समाचार कक्षहरूमा, त्यो आज साह्रै कम छ, साह्रै कमजोर छ मेरो विचार।
हस्, धन्यवाद। म किशोर सरतर्फ जान चाहन्छु। हामीले पत्रकारिता सिक्ने बेलामा पनि भनिन्थ्यो नकारात्मक कुरा समाचार हो भन्ने, अहिले पनि त्यही नै जारी छ, नकारात्मक कुरा नै समाचार हो, त्यही नै बिकाउ समाचार हो कि के हो? यसले चाहिँ कन्टेन्ट चाहिँ क्रिएट गर्नलाई सजिलो हुन्छ, पाठक, दर्शक, श्रोताको मन जित्न सजिलो हुने हो, तपाईँलाई के लाग्छ?
सकारात्मक लेख्यो भने त खाएछ यसले, बिगेछ भनेर आइहाल्छ होइन। सुरुमै कमेन्टै हो। तपाईँले कुनै गाउँपालिकाको कुनै निकायको केही लेख्नुभयो पोजिटिभ कुरा यसले गर्दैछ भन्यो भने यो यति बिगेछ भन्ने पहिलो अट्याक तपाईँमा इन्टिग्रिटीमाथि हमला हुन्छ। नकारात्मक कुरा के हो भने समाचार बन्ने नै नकारात्मक त हो नि त। कसैले गल्ती गर्यो भने नै टिप्पणी गर्ने हो, राम्रो गर्यो भने त उसले क्रेडिट पाइहाल्छ, जस पाइहाल्छ, लिइहाल्छ, वाहवाही गरिहाल्छ नि। अनि उसको घेराले डिफेन्ड गर्छ। अहिले जसरी डिफेन्ड गरिरहेको छन्, तपाईँ एउटा उदाहरण दिन्छु म, हेर्नुहोस्। मैले पर्टिकुलर अब ठुलो ठाउँ पुगेपछि त सार्वजनिक महत्त्वको पदको हिसाबले टिप्पणी विषय बन्छ नि। हर्क साम्पाङजीको एउटा उदाहरण, उहाँको तर्फबाट गएको उपसभामुख जेनजी 25 वर्षकोले के निर्णय गर्नुभयो र हर्कजीको अहिले डिफेन्ड कसरी आइरहेछ तपाईँले हेरिराख्नु भएकै छ होइन। अब जिम्मेवारी सक्यो त, उहाँले निर्णय गर्नुभयो, आफ्नो मान्छेले गएर गलत निर्णय केही गर्यो गर्यो अनि सकिसक्यो। अब त्यसलाई तपाईँले हेर्नुभयो भने तपाईँलाई अब हर्कजीले पनि गाली खाइराख्नु भएको छ, त्यसमा टिप्पणी गर्नु त तपाईँ हामीले पनि गाली खान्छौँ, यावत कुराहरू छ। अब फ्यान र फलोवरको भरमा नकारात्मकता बेचेर हिजो भएका कुरा, सहकारीका कुरादेखि लिएर सुकुम्बासीका कुरा, अनेक कुरा गर्ने मान्छेहरू आज ट्रोल भएको छ। हिजो बोलेका कुराहरू आज घुमिफिरी आएर उल्टो साबित भइरहेछ र पनि मान्छे कुतर्क गरेर बचिरहेछन्। त्यसमा त्यो कुतर्कलाई के भन्ने? त्यो नेगेटिभ कुरा गरेको छ, नेगेटिभ काम भइरहेछ, तपाईँ हामी टिप्पणी गर्नु सक्दैन। टिप्पणी गऱ्यो भने हामी झोले हुन्छौँ, हामी अपराधी ठहरिन्छ, हामीलाई चाहिँ किता किनार गरेर गरिन्छ। त्यसैले कस्तो भने नकारात्मकता मात्रै भन्ने कुरा होइन, नकारात्मकता बढी गर्ने कुरालाई औँला उठ्याउने भएर हामी चौथो अङ्ग भयो नि त, होइन? राम्रो कुरा गर्नेलाई त फेरि त राम्रो कुराको वार्षिक प्रतिवेदन निकाल्नेहरू, महालेखाको प्रतिवेदन, अख्तियार प्रतिवेदन सरकारलाई बुझाउने, राम्रै राम्रो कुरा बुझाउने त छँदैछ त त्यहाँ निकायहरू।
अब जनआस्था साप्ताहिकबाट तपाईँ जनआस्था मिडियामा परिणत हुनुभएको छ। अहिले त तपाईँ पनि फेरि भ्युजका भरमा, क्लिक बेटका भरमा, अनि कति हेरे मेरो चाहिँ कन्टेन्ट चाहिँ कतिले हेरे, त्यसबाट कमाउने स्टेजमा तपाईँ पनि पुग्नु भएको छ। यसरी पछ्याउँदै हिँड्दाखेरिमा चाहिँ कस्तो लाग्ने रहेछ तपाईँले गरेको जनआस्था पत्रिका देखाउँदै गरेको कुरा र जनआस्था मिडिया चलाउँदै गरेको कुरा चाहिँ?
मलाई सहयोग चाहिँ के गरेको छ यसले भन्दाखेरि हिजो हामी जुन सिस्टमबाट आयौँ, 32 वर्ष अगाडि गरेको पत्रकारिताले पत्रिका दर्ता गर्नु पर्थ्यो, हप्ता कुर्नु पर्थ्यो। अब अहिले मसँग त्यो धैर्यता छैन। किन छैन भने मैले गौरीबहादुर कार्कीको रिपोर्ट यदि टाइममा पाएको भए त म त यो पत्रिकामै छाप्थेँ नि पहिला। त्यस कारण मैले अनलाइनमा जान पाएँ, होइन? त्यसले बेनिफिट मलाई दियो, एउटा प्लेटफर्म बन्यो। अनि अब साथीहरूको अनेकको आफ्नो छ, होइन, रुचि अनुसार कोही पत्रिका छोडेर जानुभयो, कोही टिभी छाडेर जानुभयो, कोही रेडियो छोडेर जानुभयो, होइन, आफ्नो पडकास्ट चलाइराख्नु भएको छ, कोही केमा जोडिनु भएको छ, गरिराख्नु भएको छ, है। त्यसैले मलाई के भन्छ भने मलाई यो यसो यो फन्डा गरेर यो तथ्य त यहाँ छ, त्यसलाई अलिक बेसन दलेर लाली पाउडर घसेर अलिकति फेरि एउटा छुट्टै गर्न कन्टेन्ट बनाऊँ, भिडियोमा जाउँ, पैसा कमाउँ भन्ने पनि छैन।
त्यो ल पैसाकै कुरा छोडौँ, तर ब्रेकिङ न्युजका दौडमा लाग्दा नेपाली मिडियाले विश्वसनीयता गुमाएको हो नि त।
भएको भए त म त हेर्नुहोस् त आज बिवाइडीमा पनि चढ्थेँ नि। सत्य कुरा हो, एकदम सत्य कुरा।
यसलाई के, यसलाई कसरी बचाउने उसो भए चाहिँ?
ब्रेकिङ न्युजको दौडमा लाग्दाखेरि चुकेको म पनि धेरैचोटि चुकेको छु, होइन? मैले अहिले पनि रियलाइज गरेँ, म त्यस कारण मैले सजाय पनि भोगेको छु, अहिले पनि गाली खाँदैछु। तर कस्तो भने ब्रेकिङ न्युजको पछाडि अब म कुद्दिनँ, ब्रेकिङ न्युज मेरो पछाडि कुद्छ अब, किनभने मलाई त्यो आँट छ। किनभने मैले मेरो स्रोतलाई विश्वास गरेँ, भगवान् माने भने त्यो स्रोतले तपाईँलाई पछ्याउँदै आउँछ र तपाईँलाई बाध्य बनाउँछ, यो न्युज चाहिँ तैँले छापिनेछ भने तेरो नियतमा चाहिँ मैले शङ्का गर्छु है, तैँले गडबड गरेको ठान्छु है भनेर मेरो इन्टिग्रिटीमाथि प्रश्न आउँछ र म बाध्य हुन्छु। म न्युज लेखेको लेखै गर्न बाध्य हुन्छु र म भण्डाफोर गरेको गरेर मेरो मोबाइल लगोस्, मलाई काण्डमा अनेक फसाएर भित्र हाले पनि हालोस्, तर म डराउँदिनँ, म लेखिरहन्छु भनेर भन्ने आँट तपाईँलाई आउँछ। त्यसैले मलाई अलिक आफ्नो सोचाइ रुचिको कुरा पनि हो, होइन? त्यसैले सानैदेखि विद्रोही स्वभावको पनि भएर हामी लाग्यौँ होला। ऊ शिवजी पनि त्यस्तै विद्रोही स्कुलिङबाट आउनुभएको मान्छे हो, हामीलाई पनि त्यस्तो केही भएन। पैसा कमाउनुतिर लाग्ने भन्ने कुरा हो भने मैले यो जम्मै छोडेर शाकाहारी कामतिर लाग्यो हुन्छ।
तर ज्यान पाल्ने काम त गर्नु पर्ला नि फेरि पत्रकारितामा।
ज्यान पाल्न के दुःखै छैन नि, के गर्नु पर्छ विशेष अतिरिक्त के मेहनत गर्नुपर्छ?
यो उसो भए भनिदिनु न त यहाँ जम्मा भएका बुटवलका रूपन्देहीका पत्रकारहरूलाई, हामीले पत्रकारिता गरेकै भरमा बाँच्न सकिन्छ, यसरी यसरी सकिन्छ भन्ने तिनवटा पोइन्ट बताइदिनुहोस् न त। तपाईँले जस्तो विज्ञापन नछापिकन, तपाईँले जस्तो अरूको प्रशंसा नगरिकन, अरूबाट सहयोग नआइकन, तपाईँकै जस्तो जिन्दगी जिउने तरिका सिकाउनु भयो भने म पनि छोड्थेँ पत्रकारिता।
विज्ञापन मसँग छापिएको छ, विज्ञापन छाप्छु म, तर विज्ञापन म 2000 3000को लागि मरिहत्ते गरेर छाप्दिनँ, बुझ्नुभयो नि? मैले क्वालिटीको न्युज दिन्छु भने मलाई क्वालिटीको पेमेन्ट पनि आउनु पऱ्यो नि, बुझ्नुभयो नि? म कुनै एउटा कमर्सियल हाउसलाई मलाई विज्ञापन देऊ भनिरहँदाखेरि, होइन, उसले मलाई पनि 2000 रुपियाँ टार्न खोज्छ भने होइन, मलाई अलि सहयोग गर, तिमी मेरो क्लासमेट होला कोही साथी, मेरो चाहिँ दौतरी होला कोही साथी, तिमी ठाउँमा छौ, मलाई विज्ञापन दिँदाखेरि तिम्रो पकेटबाट दिने होइन, तिम्रो संस्थाबाट दिने हो, तिम्रो बजेटबाट दिने हो, मलाई अलिकति थपेर देऊ न, अरूलाई 2000 दिने ठाउँ मलाई 50,000 देऊ न भन्न त सक्छु नि मैले, साथीलाई म त्यति भन्न सक्दिनँ।
अब यहाँबाट चाहिँ सक्नुहुन्छ कि नै?
न्याकेर होइन, अप्ठ्यारोमा पारेर होइन, घोचेर होइन, पेलेर होइन, मेरो साथीलाई म भन्छु, मेरो साथी हेर्नुहोस् त, मेरो साथीहरू मसँग पढेका साथीहरू आइजिपी भएर कोही भुपु भइसके, कोही सचिव छन्, कोही ब्याङ्कमा चाहिँ एकदम महत्त्वपूर्ण ठाउँमा सिइओ भएर बसेका छन्, कोही के छन्, कोही भनौँ न दूरसञ्चार कम्पनीमा ठुल्ठुला मान्छे होलान्।
हजुर हजुर हजुर,
ए बाबु तिमीले कमाइरहेको छौ, 1 अर्ब आम्दानी गरेका छौ भने मिडियालाई अरूलाई बाँडेछ र मलाई अलिकति दिनु सक्दैन भन्न त सक्छु नि मैले, कुरो त्यो मात्रै हो।
हस्, हामीले यो प्रश्नको जवाब लिनेछौँ पाठकबाट।
फेरि सँगै है, सँगै म अर्को पनि भन्छु, मैले पत्रकारिता गरेर श्याम श्वेत वर्णको पत्रकारिता हो।
हजुर,
वर्षको 45 लाख म सरकारलाई राजस्व तिर्छु, कर छल्दिनँ म।
हजुर, हामीले यी बारेमा हामीले प्रश्न यहाँ उपस्थित हुनुभएको सरकारवालाबाट पनि लिनेछौँ। म केशव शरणजीबाट एउटा मात्रै प्रश्नको उत्तर लिन चाहन्छु। काठमाडौँ बाहिरको पत्रकारिता हेर्दाखेरिमा चाहिँ पत्रकारिता पेसा हो कि जिम्मेवारी पनि हो, व्यवसाय हो कि यो चाहिँ?
काठमाडौँ होइन, काठमाडौँ बाहिरभित्र भन्ने नै छैन, जहाँ पनि पत्रकारिता जिम्मेवारी सहितको नै पेसा हो होइन। त्यसो भएको हुनाले काठमाडौँ, पोखरा, बुटवल जहाँ पनि हामीले त्यही रूपमा हेर्नुपर्छ। अहिले अलि बढी कमर्सियल जस्तो देखिए पनि मूलत यो सेवामूलक व्यवसायकै रूपमा हुनुपर्छ होला जस्तो लाग्छ। तपाईँले जिज्ञासा नराखे पनि एउटा कुरा भन्न मलाई यहाँ के लाग्यो भने यो पत्रिकाहरूमा चाहिँ अहिले जस्तो किशोर दाईकै पत्रिकाको पनि कुरा आयो, विज्ञापन छ छैन भन्ने मामलामा हामीले अहिले पछिल्लो समय सरकारले गरेको निर्णयका ले चाहिँ पत्रिका अब सङ्कटमा पर्ने भयो भन्ने खालको एउटा भनाइ धारणा राखिरहेको देख्छु कि मैले चाहिँ। म पनि अब फुल प्रिन्ट जर्नालिजममा मात्रै डिपेन्ड गर्छु र अरू खास अब जर्नालिजम टिचिङ बाहेक खास मेरो आम्दानीको स्रोत छैन होइन। तर मलाई के लाग्छ भने सरकारले अहिले टेन्डर नोटिसको सूचना नदिने निर्णय गरे पनि पत्रिका चल्छन् र चलाउनुपर्छ, त्यसका पछि दौडाउनु पर्छ भन्ने म मान्यता राख्दिनँ, राख्नु हुँदैन।
हस्,
किनभने तपाईँ हामी मेरो पोखरामा त हिन्दी पत्रिकाहरू इन्डियन पेपर आउँदैनन्, बुटवलमा, भैरवामा आउलान्, नेपालगञ्जमा आउलान्, हाम्रो झलक गैरे सरकोतिर विराटनगरमा आउलान्। इन्डियन पेपरहरू पनि अहिले राम्रो चलेको देखिन्छ, जुनमा गभर्मेन्ट टेन्डर नोटिसको विज्ञापन चाहिँ कमै देख्छु है मैले चाहिँ, मैले कता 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 हेर्दाखेरि होइन।
अहिले गरेकै यो प्रिन्ट निकालेरै पत्रिका निकालेरै अहिलेका युवाहरूको मन जित्न सकिन्छ त? युवाहरूले पत्रिका किनेर अथवा त्यो भएका ठाउँमा गएर पहिला जस्तै चाहिँ पुस्तकालयतिर गएर पुस्तक पसलमा गएर पढ्छन् त? तपाईँलाई त्यस्तो लाग्छ?
पुस्तक पसलमै जाने पनि होलान् अथवा उनीहरूको स्कुल कलेज होइन लगायत ठाउँमा उनीहरू इन्गेज हुने ठाउँमा लगेर अथवा ग्राहक बनाएर पढाउन सकिन्छ होला। त्यो जेनेरेसनलाई पनि काम लाग्ने कन्टेन्ट त हामीले केही न केही दिनु पऱ्यो कि होइन। उनीहरूलाई एट्र्याक्सन गर्ने नाममा सस्तो र बिकाउ दिनुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। त्यो बाहेक चाहिँ जस्तो अरू युवाले मन पराउने कुरा, साइन्स एन्ड टेक्नोलोजीका कुरा होला, स्पोर्ट्सको कुरा होला, सिनेमाको कुरा होला, म चाहिँ कलेजमा यो जेनजी पुस्तालाई पनि पढाउने भयो भने म चाहिँ त्यो एभ्रिडे फेस पनि गर्छु कि मेरो पत्रिका मेरै विद्यार्थीहरूले कति पढ्छन् त र उनीहरूले चाहने कन्टेन्ट के छ त भन्दा हेर्दाखेरि चाहिँ अब
यही भयो कि समस्या। म पत्रकार पढाउँछु पनि, म पत्रकार व्यापार गर्छु पनि, म पत्रकार म यस्तो गर्छु पनि त असाध्यै ठुला हुनुहुने भयो।
तर होइन अमृता, म तपाईँलाई यहाँ भन्छु, मेरो प्रष्टीकरण एकदम खुला पारदर्शी नै छ मेरो के अरे संलग्नता पोखरामा होइन।
म पत्रकार भन्ने मान्छे चाहिँ कहिले ठुलो नहुनु भयो क्या?
मेरो मूल आम्दानीको स्रोत चाहिँ पत्रकारिता नै हो क्या। म विभिन्न पेसा व्यवसायमा आबद्ध पत्रकार भन्ने जुन छ नि त्यसमा भए पनि म चाहिँ टिचिङ चाहिँ मेरो हबी पनि भएको हुनाले मैले त्यता गरिरहेको हो। तर म फुल टाइम टिचर त्यस्तो होइन होइन, म फुल टाइम जर्नलिस्ट नै हो। त्यसको अलावा चाहिँ मैले केही त्यो एक्सपिरियन्स र यसमा मैले तपाईँलाई जोड्न लागेको कुरा के छ भने जेनजी पुस्ताले पढ्न लायक कन्टेन्ट हामीले एकदमै कम दिएका छौँ के।
हस्, धन्यवाद।
र अनि अर्को सोसल मिडिया प्लेटफर्म अथवा अरू डिजिटल प्लेटफर्ममा पनि हाम्रो प्रेजेन्स नै भएन के। हामी कति न्युज पेपर मिडियाहरूको इन्स्टा चाहिँ के अरे अकाउन्ट छ, इन्स्टामा छ नि त अहिले के अरे धेरै जस्तो जेनजी त फेसबुक त पुरानो पुस्ताले मात्रै चलाइरहेको देख्छु कि होइन। फेसबुक अकाउन्ट नै हुन्न होइन, ट्विटर अकाउन्ट कतिवटा न्युज मिडियाको छ छैन, युट्युब छैन, त्यो मिडियामा जानै हुन्न भन्ने मान्यता म राख्दिनँ। आफ्नो पेपरको कन्टेन्टलाई पनि जेनजी पुस्ताले पनि बुझ्ने गरी उनीहरूले चाहने गरी हामी दिन सक्छौँ, तर भ्युजको पछाडि नै लाग्नुपर्छ भन्ने छैन। हामीले दिएको भ्युज नै उनीहरूलाई विश्वसनीय र एट्र्याक्टिभ चाहिँ हुनै पर्यो नि त।
हस्, धन्यवाद।
अर्को यसमा तपाईँलाई अहिले इन्डियाको प्रसङ्ग जोडिसकेपछि म होइन यससँगै लगातार हुने कुरा जोड्छु।
म फेरि आउनेछु।
अहिले न्युयोर्क टाइम्सको ग्राहक चाहिँ तपाईँको 1 करोड 18 लाख रहेछ के। त्यहाँ पनि त डिजिटल मिडिया होला नि त, फेसबुक होला, ट्विटर होला, त्यहीँको होला होइन। 1 करोड 18 लाख ग्राहकमा चाहिँ 4 लाख त उसको फिजिकल कपीको ग्राहक छ, 1 करोड 14 लाख उसको चाहिँ डिजिटल सब्सक्राइबर छ। गार्जियनको पनि मिलियन्समा छ के अरे ग्राहक। न्युयोर्कर भन्ने म्यागजिनको त ग्राहक बढेको बढै छ, पुर्याउन नसक्ने भएको छ होइन। The economist त काठमाडौँमा हार्ड कपी नै आउँछ होइन दाइ, त्यसको पनि ग्राहक आजको दिनमा पनि छन्, बढेको छन् भने क्वालिटी कन्टेन्ट दिँदा त संसारभरि नै जहाँ पनि त्यो पेपर मिडिया होस्, अनि अर्को सब्सक्राइबमा जानु। जस्तो यो कुरा गर्दाखेरि नेपालमा केही प्रयोग पनि भएको त देखियो होइन, म स्वयं एउटा पाठक पनि भएको हुनाले मैले पनि सब्सक्राइब गरेको थिएँ केही डिजिटल मिडिया नेपालको मेन स्ट्रिम भन्ने अनलाइनहरूले चाहिँ सब्सक्राइब मोडलमा लैजाँदाखेरि त्यो चाहिँ अलि सक्सेस भएन, किन भएन त्यो खोजीको विषय हुनुपर्छ। अर्को अब गार्जेनले जस्तै क्राउड फन्डिङ गर्ने अथवा डोनेसनबाट नन प्रफिटेबल अर्गनाइजेसन बनाएर अथवा चाहिँ एडभर्टिजमेन्ट नै नराखी पनि हाम्रो नेपालमा पनि अहिले एउटा केही वर्ष यता के अरे प्रयोग भयो, धेरै राम्रो चाहिँ कन्टेन्टहरू इन्भेस्टिगेटिभ स्टोरीहरू आए।
तर अहिले चाहिँ फेरि तलब नपाएर बन्द हुने अवस्थाका समाचार आइरहन्छ नि त।
त अहिले मैले त्यही भन्दैछु, तलब नपाएर अर्को कुनै सरकारी जागिरमा जानु परेको समाचार पनि सुनियो।
हस्, म तपाईँहरूसँग आउने नै छु।
यो बारेमा चाहिँ बहस हुनु पर्ला।
अब म चाहिँ यहाँ आउनुभएका दर्शक पत्रकारज्यूहरूसँग जान चाहन्छु। पछिल्लो समय मिडियामा चुनौती थपिएको छ। हाम्रा गुमेका पाठक, श्रोता र दर्शकलाई कसरी मिडियामा फेरि जोड्ने भन्ने प्रश्न उब्जिएको छ। उहाँहरूसँगले चाहिँ मजाले कुरा गर्नुभयो, सक्षम छ, सक्षम सक्षम, त्यही अवस्थाबाट हामीले रूपन्देहीमा चाहिँ के गर्न सक्छौँ, उहाँहरूसँग भएका प्रश्नहरू राखिदिनु होला। हामीले नेपाली मिडियाहरूको विश्वसनीयता बढाउनका लागि के गर्नु पर्ला, अथवा यहाँहरूले गरेको कुरासँग तपाईँहरूको अब्जेक्सन के छ? कसैको प्रश्न छ? हजुर, नाम भनेर प्रश्न गर्नुहोला।
मेरो नाम चाहिँ अस्मिता अधिकारी, म चाहिँ समता टेलिभिजनमा कार्यरत छु। मलाई चाहिँ जनआस्थाको कतिपय न्युजहरूसँग चित्त नबुझेको हो कि जस्तो लाग्छ, किनकि तथ्यमा हामीले भन्छौँ पत्रकारिता भनेको अलिकति सत्य तथ्यलाई बुझेर न्युज लेख्नुपर्छ भनेर, तर कतिपय न्युजहरू लेख्दा यस्तो सामान्य कुरा पनि यस्तो हुन्छ र भन्ने जस्तो चाहिँ लाग्छ। एकदम माइनर कुराहरूलाई चाहिँ उहाँहरूले एकदम यस्तो लेखिदिनुहुन्छ जस्तो भन्नुभयो नि, ओहो यस्तो नै हुन्छ र भनेर कसैलाई आत्महत्या नै गर्न बाध्य हुने हो कि भन्ने जस्तो चाहिँ हामीले पढ्दा चाहिँ लाग्छ। त्यो व्यक्तिगत मान्छेलाई चाहिँ कस्तो हुन्छ त्यो थाहा भएन, तर एकदम त्यो कुराहरूले चाहिँ अलिकति त्यस्तो हुन्छ र भन्ने चाहिँ मलाई लागेको। हस्, धन्यवाद।
हजुर, उहाँसँगै अरू प्रश्न छ? पछाडि कल्पनाजी हो तानेको। कसैसँग प्रश्न छ? हस्, भरत केसी दाई अगाडि। पत्रकारको प्रश्न पनि मरेको छ, तपाईँहरू यस्तो भन्नुहुन्छ।
यो मैले यहाँ यो बहस चल्दा चल्दै यहाँ एउटा चाहिँ यो के आयो भने यो तिनाउ के टाइम्स भन्ने एउटा पेज छ, त्यसले चाहिँ यो बहसको चाहिँ भिडियो फोटो हालेको छ कि, अनि त्यसमा आएको 4-5वटा कमेन्ट हेर्छु मैले। त्यो कमेन्टमा चाहिँ सबै अधिकांश चाहिँ किशोर दाईप्रति केन्द्रित एउटा आलोचना होइन गाली, आलोचना होइन गाली छ कि। के किशोर दाई यो पत्रकारिताप्रतिको तपाईँहरू हामीले गर्ने पत्रकारिताप्रतिको विश्वास चाहिँ गुम्या हो त? यसरी हामी त्यसरी विश्लेषण गर्न सकिन्छ, त्यसरी बुझ्न सकिन्छ किन यति? यो आज मात्रै होइन, मैले दाईको चाहिँ अधिकांश न्युजहरू, जनआस्थाको न्युजहरू पनि हेर्छु, पढिन्छ हामीले होइन। त्यो हेर्दाखेरि लगभग 90% चाहिँ तपाईँप्रति व्यक्तिगत रूपमा, त्यो मिडियाप्रति भन्दा पनि तपाईँप्रति बढी चाहिँ आक्रामक गाली त्यस्तो देखिन्छ। के हामीले अब कसरी चाहिँ यसलाई जोगाइराख्न सकिन्छ होइन? यो अलिक प्रश्न पारिदिनु होला। धन्यवाद।
कसैको प्रश्न छ? सुदीपजी।
म छोटै सोध्छु। धन्यवाद। मैले छोटो केही सोध्नु खोजेँ। किशोर दाईले अलिकति यो पत्रकारिताभन्दा बाहिर एउटा मानवाधिकार आयोगको प्रतिवेदनको पनि कुरा गर्नुभयो होइन। एउटा गौरीबहादुर आयोग कार्की आयोगको प्रतिवेदन त यहाँले लिक गरिदिनु भयो। यदि मानवाधिकार आयोगको प्रतिवेदन पनि अलिकति सार्वजनिक गर्न भनौँ न, आयोगले नै अन्कनाइरहेको छ भन्ने छ, यो चाहिँ लिक हुन्छ कि हुँदैन? आयोगले सार्वजनिक गरेन अथवा सरकारले बुझाएन भने लिक हुन्छ कि हुँदैन? एउटा प्रश्न यो हो। अर्को प्रश्न चाहिँ तपाईँ जनआस्था चाहिँ 32 वर्षदेखि ब्ल्याक एन्ड व्हाइटमै जीवित छ भन्नुभयो। यो चाहिँ यदि अहिलेको तपाईँ अनलाइन प्लेटफर्ममा नगएको भए अथवा न्यू मिडिया नभए, सामाजिक सञ्जाल नभएको भए अहिलेको अवस्थामा जनआस्थालाई प्रिन्टमै कायम राख्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन, यदि चाहिँ त्यो तपाईँको चाहिँ जनआस्थाको भनौँ न डिजिटल फर्मेट नभएको भए? यो प्रश्न सोधेँ।
हस्, धन्यवाद। फेरि प्रश्न भयो भने ए पछाडिबाट हात उठेको छ।
धन्यवाद। मेरो नाम माया गौतम र मैले यहाँ धेरै फेरि लगभग 1 घन्टा हुन लाग्यो क्या, मैले यहाँ धेरै कुराहरू सुने। मैले एउटा नबुझेको के भन्दाखेरि हामीले पत्रकारिता गर्दाखेरि जुन यो हामीले सत्य तथ्य लेख्छौँ भन्दै गर्दाखेरि कसैलाई घात हुने र अनि हामीहरूले त्यो नकारात्मक ढङ्गले गएर अनि कसैलाई त्यो एउटा पतन हुने किसिमले, एउटा घात हुने किसिमले पनि हामीले समाचार लेखेर हाम्रो सत्य तथ्य हुन्छ र मैले नबुझेको।
हजुर, पछाडि उठेको छ। हजुर,
नमस्कार, म तिलक सुवेदी लुम्बिनी टाइम्समा छु। मैले यहाँ अग्रजहरूसँग कुराकानी गर्दाखेरि सुने र बुझेँ। म केही समय स्थानीय तहमा स्थानीय जनप्रतिनिधिसँग पनि काम गरेको अनुभवसँगै म हिजो एकजना कार्यक्रम थियो र त्यो कार्यक्रममा तपाईँले केही पत्रकारहरूलाई सामान्य सूचना दिनु पर्यो भनेर भन्नुभयो। अनि मैले हुन्छ कस्तो खाले दिने भनेर भनेको, उहाँहरूले 3-4वटा यस्तो पेजको नाम लिनुभयो जो पेज मात्र चलाउनु भएको छ र उहाँहरूलाई निमन्त्रण भनेर भन्नुभयो। जुन स्टिम मिडिया, जुन अहिले चर्चित मिडियाहरू छ, वर्षौँदेखि बुटोलमा पत्रकारिता गरेको अग्रजहरू हुनुहुन्छ, उहाँहरूको नामै लिँदैन। यसको लागि यहाँहरूले के सोच्नु भएको छ र के गर्दाखेरि यो मेन मिडियाहरू र मेन मिडियाकर्मीहरूलाई चाहिँ बोलाउने वातावरण समाजले निर्माण गर्न सकिन्छ र हामीले पनि के गर्दाखेरि त्यो समाजसँग नजिक हुन सक्छौँ, यहाँहरूले भनिदिनु भयो भने अझै सहज हुनेछ। धन्यवाद।
हस्, धन्यवाद। यताबाट अर्जुनजीको।
नमस्कार, म अर्जुन गेवाली। यो हामी भर्खर बुटोल जाँदाखेरि अब काम के गर्ने त भन्दाखेरि चाहिँ यो पत्रकारितामा जान पाए हुन्थ्यो भनेको एक किसिमको त्यो समकालीन त्यति बेलाका हाम्रो साथीहरू प्राय म देख्छु अहिले मिडियामा पनि, इभन म पनि केही पार्ट टाइमको हिसाबमा मिडियामा काम गर्छु, एकदमै धेरै आकर्षण थियो र यत्रो पत्रकारिता सम्बन्धी ट्रेनिङहरूमा पनि भाग लिने त्यो थियो। अब नयाँ पुस्तालाई त्यो किसिमको आकर्षणको थलो बनाउन चाहिँ मिडियामा के गर्नुपर्छ, पहिलो प्रश्न। दोस्रो प्रश्न, हामी त्यति बेला आउँदाखेरि र पछाडिका केही समयहरूमा पत्रिका मोटाउँदै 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 गएको हामी देखेका थियौँ। आजकल हेर्छु पत्रिका चाहिँ अलिक दुब्लाएका छन्, त्यो दुब्लाएका पत्रिकाहरूलाई अलि पोषण दिएर मोटो कसरी बनाउन सकिन्छ होला? Thank you.
हस्, धन्यवाद। कोही हुनुहुन्छ? यहाँ नरेशजी।
धन्यवाद। मेरो एउटा जिज्ञासा, हाम्रो प्यानलिस्टहरू हुनुहुन्छ दुईजना, उहाँहरू दुईजनाको कुरा मैले दुवैजनाको कुराहरू र लेखाइहरू लगभग तिनजना मध्ये अलिक बेसी गरिकन दुईजनाको लेखाइ र कुराहरू सुनाइ र प्रशिक्षणमा पनि बसेको छु दुईजनाकी तालिमहरूमा पनि, विभिन्न तालिमहरूमा। र दुईजना प्यानलिस्ट खास गरिकन शिव गाउँले र किशोर श्रेष्ठ मध्ये शिव गाउँलेले जहिले पनि के भन्नुहुन्छ भने समाचार लेख्दा प्रतिक्रिया नराखिकन कसैलाई आरोप लगाइन्छ भने प्रतिक्रिया अनिवार्य ल्याउनुपर्छ, त्यो बल्ल चाहिँ भेरिफाइड समाचार हुन्छ, पुष्टि हुन्छ, नत्र भने समाचार छाप्नु हुँदैन भन्नुहुन्छ। कतिपय मैले पनि एक दुईवटा फिचरहरू आर्टिकल लेख्दाखेरि उहाँ सम्बन्धित भएर गर्दाखेरि उहाँले चाहिँ होल्ड गरेर पछि यसो यसो गर्नुहोस् भनेर उहाँले गाइडलाइन गर्ने चलन। त्यही प्रति किसिमको समाचार फेरि किशोर श्रेष्ठले फेरि आरोपित व्यक्तिको चाहिँ प्रतिक्रिया ल्याउन थालियो भने त्यो चाहिँ समाचार नबन्न सक्छ, किल हुनसक्छ भन्ने चाहिँ मनसायको उहाँको फेरि किसिमको उहाँको चाहिँ राय आउँछ। अब हामी जर्नलिस्ट सेक्टरका हामी नयाँ युवाकुमारहरू, अब हामी कुन यो लाइन समाएर पत्रकारिता गर्ने, हामी यो आरोपितको प्रतिक्रिया ल्याउनेतिर बढी दौड्ने कि भेरिफाईतिर लाग्ने कि हामीले स्रोतलाई उद्धृत गर्दै समाचारलाई भेरिफाई गर्दै जाने, यसलाई अलिकति प्रष्ट पारिदिन अनुरोध गर्छु। Thank you.
हस्, धन्यवाद। अब म यतैतर्फ जान्छु। उहाँहरूका सबै प्रश्न, मेरो पनि एउटा प्रश्न, यो प्रतिक्रिया नलिने मात्र होइन, तपाईँले त मान्छे मार्ने पत्रकारिता नि गर्नुहुन्छ है। तपाईँको समाचारले मान्छे कति मरे?
धन्यवाद। यो प्रश्न उत्तर नै सुरुबाट गर्नुपर्ने रहेछ क्या, त्यसपछि मात्रै मजा आउने रहेछ। मलाई लाग्छ हामीले सुरुमा एउटा चिज छलफलमा भनेनौँ र यहाँ प्रश्न पनि उठेन, हामीले पनि भनेनछौँ, नत्र साथीहरूको अझै जोसिलो प्रश्नहरू आउँथ्यो होला। यो अहिले प्रश्नहरू उठेपछि मलाई क्लिक गरेको कुरा चाहिँ के हो भने पत्रकारिताले सधैँभरि सत्ता र शक्तिलाई प्रश्न गर्ने हो। सत्ता र शक्तिलाई प्रश्न गरेपछि के हुन्छ भने त्यही भनिन्छ नि, जब हात्ती सडकमा निस्किन्छ कुकुरहरू भुक्छन्, होइन? सत्ता र शक्तिलाई जब तपाईँ प्रश्न गर्नुहुन्छ त्यसले एउटा हलचल लिएर आउँछ। हाम्रो पत्रकारितामा कहीँ न कहीँ अलिकति पछिल्लो बेलामा, अहिले म यो प्रश्नको सन्दर्भमा पनि आउँछु, हाम्रो पत्रकारितामा पछिल्लो बेला हामी बढी आलोचित हुनु, बढी गाली खानुको कारण भनेको चाहिँ हामी र हामी आफै सत्ता र शक्ति जस्तो पो देखिएर हो कि। तपाईँहरू कति सहमत हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर म एउटा कुरामा भित्रैदेखि मेरो मथिङ्गल हल्लाउने, भित्रैदेखि मेरो मन हल्लाउने एउटा इक्जाम्पल के छ भने 62-63को आन्दोलनको बेला पत्रकार महासङ्घ सडकमा थियो, हामी सबैले जुलुस निकालेका थियौँ। अझ व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने त रत्न पार्कको निषेधाज्ञा ब्रेक गर्ने जुलुसका धेरै पटकको अगुवाई मैले गरेका थिएँ। तर मलाई पछिल्लो समयसम्म आउँदा के भयो भने 62-63को आन्दोलनमा हामी सडकमा गयौँ, तर त्यसपछि भएको आदिवासी जनजाति आन्दोलनको मा त सँगै सडकमा थिएनौँ, सँगै के अरे त्यसले गर्दाखेरि हामीलाई मान्छेहरूले कसरी सोचे काहीँ न काहीँ भन्दाखेरि नेपालीलाई एउटा कालखण्डसम्म नेपाली पत्रकारिता चाहिँ नेपाली संस्थापनकै अङ्ग हो भनेर बुझियो। जुन
चौथो अङ्ग भनिन्छ नि, त्यही भएर पो हो कि?
त्यही त संस्थापनकै अङ्ग, किनभने अहिले पनि त्यही कारण काङ्ग्रेस एमाले र माओवादी भनौँ भने लिगेसी मिडिया भनेको काङ्ग्रेस एमाले र माओवादीकै एउटा विस्तारित रूप हो, होइन? त्यो खालको आरोप होइन। अब रविजीले त त्यसमा सारा जोडेर बाह्र भाइ नै भन्नुभयो। त्यो कारण मलाई लाग्छ काहीँ न काहीँ हामीले हाम्रो विश्वसनीयता, हामीले पाठकको दर्शक र श्रोताको विश्वास जित्नुपर्ने कुराका चुनौतीको पछाडिको एउटा महत्त्वपूर्ण कारण भनेको सत्ता र शक्तिसँग हाम्रो अनुन्याश्रित सम्बन्ध पनि हो। र मलाई चाहिँ अहिले आएर अलिअलि के लाग्छ भने कतै 62-63को आन्दोलनमा हामी सम्पादकीय दायराभित्र मात्रै बस्नु पर्थ्यो, सडकमै गइहाल्नु हुँदैन थियो कि? मेरो मनमा उब्जिएको प्रश्न, तपाईँहरूलाई के लाग्छ? यो मेरो विचारमा हामीले थुप्रै बहस र छलफल गरौँला, किनभने हामीलाई त त्यो बेला लोकतन्त्रका लागि अपवाद बाहेक अपवाद स्वरूप सिर्जना भएको अवस्थामा चाहिँ सडकमा जानुपर्छ भनेर हामी सडकमा गयौँ र प्रेसलाई पनि त्यो बेला होइन आठौँ दल भनियो, के अरे अर्को आन्दोलनकारीहरू भनियो त्यो बेला चाहिँ। र त्यो कारण प्रेसलाई कहीँ न कहीँ सत्ता र शक्तिबाट जोगाउने कुरासँग हाम्रो बहस प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो भेग हुन्छ होइन, निर्वाचनमा मतदान गर्ने कुरामा मात्रै आफूलाई सीमित गर्नुपर्छ प्रेसले भनेर संसारभरि प्रेसको बारेमा मान्यता राखिन्छ। कतै त्यो दायरा मिचेको कारण, कतै त्यो दायरा अलि नागेर हिँडेका कारण पो हामीमाथि, हाम्रा कन्टेन्टहरूमाथि बढी यो विघ्न प्रश्नहरू उठेका हुन् कि भन्ने पनि मलाई लाग्छ। यो विषय अब मैले लाग्छ दुईवटा चिज छन् प्रश्नहरू, म सक्छु। यो नयाँ पुस्तालाई कसरी आकर्षित गर्ने भन्ने कुरामा चाहिँ मलाई लाग्छ मजाले बताउनुपर्छ। यहाँबाट एकदमै कुस्त धेरै पैसा कमाइ हुँदैन, त्यो हुनाले सबभन्दा पहिले आफ्नो बारेमा निर्णय गर्ने। एकदमै धेरै र कुस्त पैसा कमाउनु छ भने सम्भवतः यो पेसाभन्दा अरू पेसाहरू उपयुक्त हुन्छन्। तर फर्स्ट ह्यान्ड इन्फर्मेसनसँग इन्जोय गर्छु र मेरो जीविकोपार्जन पनि समाजमा सम्मानजनक जीविकोपार्जन हुन्छ र मैले चाहिँ फर्स्ट ह्यान्ड इन्फर्मेसनसँग खेल्न पाउँछु। त्यसो हुनाले इन्फर्मेसनसँग खेल्न पाउनु चाहिँ यो पेसाको ग्ल्यामर हो, यो ग्ल्यामरमा म इन्जोय गर्छु भन्ने हो भने तपाईँ यो पेसामा आउनुहोस् भनेर नयाँ पुस्तालाई भन्नुपर्छ। अब हाम्रोमा एउटै चिज चाहिँ अलिकति दुःख छ, त्यो दुःख पनि बताउँछु म। यहाँ सम्पादक नभइकन चाहिँ लाखमा तलब पाइँदैन क्या काठमाडौँमा पनि। यदि दुनियाँतिर हेर्नुहुन्छ भने सम्पादक हुन सबै मान्छे बल गर्दैनन्। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई सम्पादक हुनभन्दा विशेष संवाददाता भएर काम गर्न औधी रुचि लाग्छ। किनभने यदि म विशेष संवाददाता हुँदा अहिले सम्पादक हुँदा पाउने सुविधा पाउने हो भने मलाई सम्पादक लेखिरहने ट्याग चाहिँदैन थियो, म विशेष संवाददातामै इन्जोय गर्थेँ। तर हाम्रो दुर्भाग्य के छ यहाँ भने तपाईँ सम्पादक हुनु भएन भने चाहिँ, काठमाडौँको कुरा गरेँ है मैले, मलाई फेरि त के भन्छस् भन्नु होला, मतलब यो 5 अङ्कभन्दा माथिको जुन तलब छ नि त्यो तलबका लागि चाहिँ सम्पादकै हुनुपर्छ। अनि त्यही कारण यो सम्पादक हुन किन मरिहत्ते गर्छन्, किन लाग्छन् भन्नु होला तपाईँ। मलाई गाली गरे गर्नुहोस्, जे भन्नुहोस्, म सहन्छु, किनभने त्यो 5 अङ्कमा तलब पाइँदैन क्या सम्पादक नभइकन चाहिँ। त्यो एउटा दुरावस्था छ। अर्को चाहिँ के अरे यो आरोपितको प्रतिक्रियाको बारेमा भन्नुभयो, यो किशोरजी र मलाई यहाँ ठाकठुक पार्न खोज्नु भएको होला, यसले ठाकठुक पर्दैन। यो पत्रकारिताको आधारभूत मान्यता नै हो कि तपाईँ जसको बारेमा समाचार लेख्नुहुन्छ उसको प्रतिक्रिया वा उसको जानकारी वा उसलाई सम्पर्क गर्न नसक्ने काबु बाहिरको परिस्थिति चाहिँ तपाईँले एक्सपोज गर्नैपर्छ। नत्र चाहिँ के हुन्छ भने पत्रकारिताको त बेसिक मापदण्ड हो यो। विश्वविद्यालयहरूले एउटा पढाउने त्यो पढाइ चाहिँ व्यवहारमा लागू हुँदैन र गलत थियो भन्न सकिँदैन, त्यो गलत थियो भन्न मिल्दैन, प्रतिक्रिया दिनुपर्छ। तर समाचारका धेरै प्रकृतिहरू चाहिँ यस्ता हुन्छन् कि जहाँ चाहिँ त्यो सम्बन्धित व्यक्तिको प्रतिक्रिया सामेल गर्न चाहिँ काबु बाहिरको परिस्थितिले असम्भव छ भने त्यस्तो बेलामा चाहिँ त्यो छुट चाहिँ पत्रकारहरूले लिने गरेका छन्। मलाई लाग्छ योभन्दा यसलाई अझ गहिरो लेभलमा एकाडेमिक डिबेट गर्नुपर्छ। हस्, मेरो कुरा सकियो, धन्यवाद।
मैले एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले अघि उत्तरको क्रममा पनि भन्नुभएको थियो, पछिल्लोचोटि युवा पुस्ताहरूलाई खास गरेर चाहिँ जेनजी पुस्ताहरूलाई मूलधारका मिडियातर्फ आकर्षित गर्न सकिएन। फेरि अहिले चाहिँ के भन्नु भने तिमीहरूको तलब यति हुन्छ, आउने भए आऊ भनेर मात्रै लाउनुपर्छ। अहिलेको अभ्यास हेर्दा के लाग्छ भने मूलधारका मिडियासँग नवयुवाहरू जेनजी पुस्ताहरू जोडिएका खासै भेटिन्नन्, उनीहरू चाहिँ कन्टेन्टतिर लागेका छन्। बरु हामीले नै उनीहरूका कन्टेन्ट लेखिदिन्छौँ भनेर चाहिँ राणाकालमा जस्तै हामी नै त्यता धसिने हो कि नयाँ पुस्तालाई ल्याउन केही आकर्षणका कार्यक्रम पनि ल्याउनुपर्छ?
होइन होइन होइन, म यसमा कन्फ्युजन नहोस्, म एकदम स्पष्ट छु। मैले यो स्पष्ट गर्न के चाहन्छु भन्दाखेरि नयाँ साथीहरूलाई सम्मानजनक जीविकोपार्जन हुन्छ र इन्फर्मेसनसँग, फर्स्ट ह्यान्ड इन्फर्मेसनसँग इन्जोय गर्न पाइन्छ। तपाईँले आफूलाई मन लागेका कथाहरू लेख्न पाउनुहुन्छ, स्टोरीहरू है, कथा भन्नाले तपाईँले स्टोरीहरू लेख्न पाउनुहुन्छ, तपाईँले सत्ता र शक्तिलाई सधैँ प्रश्न गरिरहन पाउनुहुन्छ, तपाईँले यो पेसाले गर्न पाउने, इन्जोय गर्न पाउने यिनै माइलेजहरू यिनै हुन्। यी चिज बताएर उहाँहरूलाई welcome गर्नुपर्छ, न कि हामीले यहाँ चाहिँ यो पेसाभित्र एकदमै कुस्त कमाइ हुन्छ भनियो भने त मलाई लाग्छ तथ्यले नै गलत साबित गर्छ नि त। त्यो हुनाले मलाई लाग्छ तथ्य भनेरै उहाँहरूलाई welcome गर्नुपर्छ। र त्यो भनेको चाहिँ के हो भने संसारभरि सबै मान्छे पैसा कमाउने बाटोमा मात्रै जान इच्छुक हुँदैनन्, समाज एकदम धेरै विविधतायुक्त हुन्छ। यो विविधतायुक्त समाजमा चाहिँ के हो भन्दाखेरि म कसैप्रति जवाफदेही बनाउने कन्टेन्ट निर्माण गर्न चाहन्छु, म सत्ता र शक्तिलाई प्रश्न गर्न चाहन्छु, म पावरलाई प्रश्न गर्छु, म पावरसँग कहीँ न कहीँ जुधेर बस्छु भन्ने सोचाइ भएका मान्छे पनि त हुन्छन् नि त। उनीहरूबाट हो हामीले असल पत्रकारिताको अपेक्षा गर्ने।
त्यस्तो सोचाइ भएका मान्छे कसले खोज्ने हो? पत्रकारले आफै खोज्ने हो कि मिडिया हाउसले खोज्ने हो कि राज्यले लगाइदिने हो कि के हो यो कुरा चाहिँ?
होइन, मलाई लाग्छ यसलाई यसको आदर्श व्याख्या गर्यो भने त यो बजारले आफै खोज्नुपर्छ, यो बजारमा आफै निर्माण हुनुपर्छ। र मलाई लाग्छ हामीले अलिकति के अरे यो राम्रो हुन्छ नि 5 अङ्कको कमाइ गर्न सम्पादकै हुनुपर्ने बाध्यताबाट यो बजारले मुक्त गर्दै गयो भने मलाई लाग्छ यो नयाँ पुस्ता यसमा मजाले आउँछ।
हस्, धन्यवाद। के छ मेरो प्रश्नबाट सुरु गर्नु होला है।
हेलो, म गर्छु,
उहाँहरूले चाहिँ आतङ्क फैलाएको कुरा गर्नुभयो, डराएको, त्रास भएको, तर तपाईँको समाचारले मान्छे नै पनि मरेका छन् रे है।
म आउँछु त्यसमा पनि, किन यो राम्रो मलाई मौका पनि हो। मैले किनभने अहिले आफ्नो कुरो प्रश्न पारेर तपाईँहरूको सामु मौका पाएँ है, त्यसको लागि धन्यवाद। 2 दिन अगाडि मैले एउटा फेसबुकमा एउटा फोटो राखेँ, मलेखु बजारको पारीबाट खिचेको फोटो। मेरो फेसबुक त्यो निजी हो नि, मेरो म हुर्किएको ठाउँ मलेखु भनेर त्यसको कमेन्ट हेर्दै जानुहोस् त, तँलाई त्यही मलेखुको माछाले किन खाएन भन्ने पनि छ, त्यही त्रिशूलले तँलाई किन उहिले टुङ पारेर बगाएर लगेन भन्ने पनि छ है। यो मलाई के थाहा छ भने यो मलाई विशुद्ध किशोर श्रेष्ठलाई गरेको होइन, मेरो पत्रकारिता जुन छुच्चो पत्रकारिता, आक्रामक पत्रकारिता छ, त्यसलाई गरेको आक्रमणको रूपमा मैले लिएको छु। त्यसै निम्ति म आभारी छु, धन्य छु। दोस्रो कुरो के छ भने हिजोको बेला 58-59 सालतिर जब सङ्कटकाल थियो, तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेरले उहाँको बारेमा सूचना समाचार नलेखियोस् भनेर दुईजना सम्पादकलाई 58 सालको कुरा है यो, सङ्कटकालको बेला 50,000 रुपियाँ दिएर पठाउनु भयो। पुतली सडकको एउटा क्लासिक रेस्टुरेन्टमा सम्पादकहरूले जरुरी छ भनेर बोलाउनु भयो, म गएँ, ल यो हो, अब तपाईँले यसो चुप लाग्दिनु पर्ला भनेर। त्यो मैले नलिएपछि उहाँको छोराले मलाई हान्छु मार्छु भनेर पेस्तोल देखाउनु भयो, तेर्साउनु भयो, त्यो अलग प्रसङ्ग। त्यति पनि नभएपछि रेडिसन होटलमा एउटा कुनै एउटा दूतावासको राष्ट्रिय दिवसको कार्यक्रम थियो, सेनापति आफै आएर I will shoot you भन्नुभयो।
एकछिन तानातान भयो, झगडा भयो, वरिष्ठ पत्रकार हरिहर बिरेहरू सारा त्यहाँ साक्षी प्रत्यक्षदर्शी हुनुहुन्छ। हिजोको जमाना के थियो भने सम्बन्धित व्यक्ति फेस टु फेस आफै भिड्न आउँथे, हान्छु मार्छु भन्थे। अब अहिले ती मान्छेहरू आउनु पर्दैन, उनका अनुयायीहरू उनका भक्तहरू आउँछन्। तपाईँलाई म उदाहरण दिन्छु, म प्रेस काउन्सिलमा थिएँ नि त कुनै बेला। प्रेस काउन्सिलमा गरेको उजुर, परेको उजुर, त्यसमाथि गरेको कारवाहीको कारणले हामी कति भिक्टिम भयौँ, त्यो कुरा कति सत्य साबित हुँदै गयो, हुँदैछ भन्ने कुरा पनि तपाईँहरू कालान्तरमा प्रमाणहरू हेर्दै गइराख्नु भएको छ। त्यसबाबत हामीले नोटिस गरेको 3,20,000को एउटा फलोवर फ्यान ग्रुप थियो 6 वर्ष अगाडि। त्यो फ्यान ग्रुप मार्फत हामीलाई यति गाली आउँथ्यो, प्रेस काउन्सिललाई यति एट्याक हुन्थ्यो र त्यो क्रम चल्दै गयो चल्दै गयो। अहिले पनि हेर्नुहोस्, जीबी राई प्रकरण होस्, अनेक खालको प्रकरणहरू हेर्दै हेर्नुहोस् होइन। अब अहिले अब त्यसरी गाली गलौज गरेँ भनेर म लेख्न छाडेँ भने, मलाई हत्यारा भने भनेर, मलाई झोले अपराधी भने भनेर मैले लेख्न छोडेँ भने, म कुना पसेँ भने प्रश्न त फेरि पनि पत्रकारिता मऱ्यो त, आवाज दब्यो त, त्यो दब्नेतिर म जाउँ कि म पनि ठिक छ भने मैले यदि सजिलो बाटो रोजेको भए त म पनि कुनै नियुक्ति खाएर म राजदूत भएर के गर्थेँ होला। मैले निरन्तर गरेको त कुनै पद नलिकन पेसी पत्रकारिता गरेको हो नि। पत्रकारिता गर्दाखेरि मैले अहिले तपाईँहरूले प्रश्न सोध्ने ठाउँमा म एउटा पनि पुगेको छु, गाली पनि खाएको छु, अपजस पनि भएको छु, राम्रो पनि गरेर म विश्व प्रेस काउन्सिलको उपाध्यक्ष पनि भएँ, प्रेस काउन्सिलको नेतृत्व पनि गरेँ, मैले राम्रो पनि पाएँ नि त, गाली पनि खाएँ। तर मैले चाहिँ राम्रो मात्र मैले पाउनुपर्छ, नराम्रो भोग्नु हुँदैन भन्ने कुरा होइन। मैले यो उदाहरण दिएँ। अस्ति म हिजो भर्खर सिद्ध बाबा गएँ, सिद्ध बाबाको सोरुमको मैले भिडियो हालेँ, तल हेर्नुहोस् त, डाँगा झोले ओलीको चाकडी गर्दैछस् अझै पनि मर्न नसकेको काल भनेर लेखाएको छ। अब म गरौँ के होइन, त्यो समाजसम्म म पौठे चोरी खेलेर भिडेर मैले गरौँ के? एउटा कुरा। फेरि कुरा आयो कस्तो भने, मैले हिजो गरेको के त्यो पत्रकारिता वा प्रेस काउन्सिलमा बसेर गरेको काम गलत थियो, मैले लिएको फैसला गलत थियो? सर्वोच्च अदालतमा अहिलेसम्म किन मुद्दा टुङ्गिएका छैनन् दोहोरो राजधानीका नागरिकताका? सर्वोच्चले किन बोले, के के फेरि पुनर्चुनाव भयो त्यो
जस्तो यो अस्मिताजी र माया दिदीले सोध्नु भएको थियो नि व्यक्तिवादी,
होइन? मैले किन अर्को कुरा म तपाईँलाई यही कुरा पनि बताउँछु। उहाँले एउटा प्रश्न सामान्य कुराले किन समाचार बनाएको भने यहाँ दुईवटा पत्र समाचार म देखाउँछु। सामान्य सुकुम्बासी बच्चीलाई कुकुरले पनि छाडेन, यहाँ एउटा न्युज छ। त्यो न्युज तपाईँले पढ्दै हेर्दा सामान्य लाग्छ, तर के हो भने किर्तिपुरको सुकुम्बासी राधा कृष्ण सत्सङ्गमा एउटी बच्चीलाई कुकुरले टोक्यो, सुकुम्बासी बच्चीलाई, त्यसको उपचार गर्ने कोही भइदिएन। र त्यहाँ त्यो टेन्ट गाडेर भूकम्पको बेलाको टेन्ट चाइना सरकारले दिएको टेन्टमा बसेर छोरी चेलीहरू हुर्के बढेका 21-22 वर्षका छोरी चेलीहरू छोराहरू एउटा टेन्टमा बस्नुपर्ने अवस्था छ र उनीहरूको बस्ने ठाउँ लयर सरकारले त राख्थ्यो त्यहाँ टेन्टमा गाड्थ्यो, तर एउटा होल फ्यामिली हुर्केका छोरी चेली त्यही सबै खालका समाजका मान्छेहरू सुकुम्बासी टोलका सबै गएका छन्, उनको सुरक्षा कसरी हुन्छ भन्ने प्रश्न पनि यहीँ उठेको छ। यही समाचार बन्न नसकेको, बन्न नपर्ने कुरामा त्यही समाचार छ। र सँगसँगै घन्टीका मान्नेहरू रुखको क्यान्टिनमा भन्ने समाचार पनि छ। तर तपाईँले शीर्षक यो पढ्नुभयो भने झुक्किनुहुन्छ, भित्र जानुभयो भने यहाँ धेरै धेरै अन्तरङ्ग कुराहरू छन् जसको तपाईँले कोट्याउँदै जानु भने ती सांसदहरू आफ्नो क्यान्टिन छैन, आफ्नो दलीय सङ्गठन छैन, संसद चलेको छैन, घरमा बिहानदेखि बसौँ मान्छे आएर धुरिएर चिया कफी खुवाउनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो, खुवाएर साध्य चल्दैन, भाग्यो संसदभित्र पस्यो, क्यान्टिन दिनभरि डुल्यो, मन्त्री भेट्न पनि पाइँदैन, प्रधानमन्त्री भेट्न पनि पाइँदैन। हो यो राम कहानी त्यसरी छापिएको छ। तपाईँहरू हेरिदिनु भयो भने अलिकति हेरिदिनुहोस् भन्ने कुरा। र रह्यो कुरा मलाई हत्यारा भनिएको कुरा हो, जनआस्थामा 59 सालको असोज 23 गते एउटा समाचार फोटोसहित छापिएकै हो। त्यो फोटोमा 45जना पात्रहरूको नाम छ। लोकमान सिंह कार्की, खुमबहादुर खड्का, केशव स्थापित लगायत 45जना पात्रहरूको नाम छ। असोज 23 गते त्यो समाचार छापियो। 29 गते एउटा अकल्पनीय दुर्घटना भयो, त्यसप्रति मैले रिग्रेट गरेको छु। आज मैले आजका मितिसम्म ज्यान सजाय पनि भएको छु त्यस बापत, र अहिले पनि म झेलिरहेको छु। तर मैले कसैलाई लहर झुन्ड्याएको होइन, मैले कसैलाई लहर मारेको होइन, मैले कसैलाई गएर अवाञ्छित गतिविधि गरेको होइन। कान्तिपुरको सम्भवजी हाम्रो सुहारजी हुनुहुन्छ, कान्तिपुरका साथीहरू पनि धेरै हुनुहुन्छ। पत्रकारिता इथिक्स, पत्रकारको मिडियाको भिक्टिम म आफै पनि हुँ, किनभने त्यो प्रकरणमा कान्तिपुरले मसँग अजय दासले 22 मिनट इन्टरभ्यू लिएका छन्, मेरो एक सेकेन्ड पनि भनाइ प्रसारण नगरिकन एक करोड समाचार फुकिएको छ र मलाई हत्यारा करार गरिएको छ। त्यो अहिले पनि रेकर्डमा छ र म त्यही बजेर ट्रोल भएर त्यसको शिकार भइरहेको छु। तपाईँहरू मलाई यति भनिदिनुहोस्, मैले लेखेको त्यही होइन, मैले कसैलाई लर झुन्ड्याएको पनि होइन नि। मैले एउटा फोटो मार्फत 45 जना पात्रहरूले कसरी सिनेकर्मीहरूलाई एक्सप्लोइट गर्दैछन्, उनीहरूको कमजोरीको त्यति बेर कतिवटा सिनेमा बन्थे, उनीहरूको जीवनस्तर, कलाकारको जीवनस्तर उकास्नलाई कति गाह्रो थियो, कति 8,000 रुपियाँ पारिश्रमिकले कसरी गुजारा चल्थ्यो भन्ने एउटा स्टोरी लेखेको, लोकमान सिंह कार्कीले कसरी चाहिँ एक्सप्लोइट गर्थे भन्ने कुरा एक्सप्लोर गरेर तपाईँले कसरी त्यो समाचार दोहोऱ्याएर पढिदिनु भएन? त्यो अभिलेखमै छ अहिले पनि। र हत्यारा अहिलेको पुस्ताले के बुझेको हुन्छ, शीर्षाको तेरी आमा शीर्षा भनेको हुन्छ, त मरिजाओस् भनेको, तेरो आमा रन्डी भालु बेस्या भनेर लेखिएको हुन्छ। शीर्षाको बारेमा मैले समाचार लेखेँ, अनि मेरी आमाले त्यसरी त्यो सबै लान्छना सहनु पर्ने अवस्था किन आउँदैछ? तर म भिडिरहेकै छु नि त, मैले लेखिरहेकै छु नि त। मलाई यी यावत लान्छनाहरू, आक्षेपहरू, आरोपहरूका बावजुद म डगमगाएको छैन नि त, म विचलित भएको छैन नि त। यदि म त्यसरी लान्छित गरेर थला पर्ने त म उहिले मरिसक्थेँ, म उहिले देश छोडेर भागिसक्थेँ।
अब अर्को प्रसङ्गमा जाऊँ। अब अर्को प्रसङ्गमा जाऊँ, जसको बारेमा चाहिँ आरोप लगाइन्छ उसको बारेमा समाचार लेख्दाखेरिमा प्रतिक्रिया नलिनुपर्छ भन्ने कुरा हो।
यो प्रधानमन्त्रीका सल्लाहकारलाई विदेशी पिआर लिएको प्रमाण, यो न्युज पनि यो अनलाइनमा पनि आएको छ, जनआस्थामा पनि हेर्नुभयो भने तपाईँले लास्ट प्यारा हेर्नुहुन्छ। हामीले महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलसँग प्रतिक्रिया लिन खोज्यौँ, उहाँ भाग्नुभयो, 8-9 चोटि गर्दा पनि भाग्नुभयो, जवाफ दिनु भएन। नायब महाधिवक्ता सञ्जीव रेग्मीलाई सोध्यौँ, उहाँले मसँग उहाँको नम्बर छैन भन्नुभयो। प्रवक्ता अच्युतजीलाई सोध्यौँ, उहाँले हामीसँग उहाँको डाइरेक्ट नम्बर छैन, हामी जाने उहाँको पिए मिनाजी मार्फत हो भन्नुभयो, मिना गुरुङजी। मिना गुरुङजीलाई फोन गर्दाखेरि उहाँले सरले त फोनै रिसिभ गर्नु भएन भन्नुभयो। अब प्रतिक्रिया बिना त्यो समाचार त छापिँदैन, फेरि उहाँकै प्रतिक्रिया चाहियो, त्यो बिना समाचार नलेख्नु भने त यो कुरा त कसरी मैले तपाईँहरूलाई बाहिर ल्याउनु? त्यसैले कहिलेकाहीँ रिस्क पनि मोल्नुपर्छ, कोसिस पनि गर्नुपर्छ। तर कस्तो भने मलाई के मेरो यो 38 वर्षको पत्रकारिताले के सिकाउँछ भने तिनवटा कुरा हुँदो रहेछ। प्रतिक्रियाको मात्रै खोजीमा तपाईँ लाग्नुभयो भने मैले भोगेको कुरा है, एउटा कुरा तपाईँको मोबाइलमा वा फोनमा रेकर्ड हुन्छ, कलर आइडीको जमाना पनि थियो नि त टेलिफोन ल्यान्डलाइनमा। यी हेर्नु त डाँकाले मलाई फोन गरेको थियो, खोजेको थियो, सोध्न खोजेको थियो, मागेको नि पैसा मैले दिइनँ, लेखिदिइहालेँ, हेर त नपत्याए फोन हेर त भनिदिने एउटा। दोस्रो, वरिपरिका नातेदार साथी सङ्गी मार्फत फोन गरेर मान्छे पठाएर घेराबन्दी गरेर त्यो न्युज रोकाउने दोस्रो। तेस्रो कुरो, छापिसकेपछि गाली बेइज्जती गर्ने कुरा त आफ्नो ठाउँमा छ त भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तपाईँको हुर्मत लिने आधार भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। त्यसैले मैले भने प्रतिक्रिया लिने, तर तपाईँलाई आफ्नो स्रोत सूचना माथि विश्वास छैन कहिले तपाईँले रिस्क पनि मोल्न सक्नुपर्छ, रिस्क मोलेर जानुपर्छ, तब मात्र त्यो समाचार आउँछ।
यो नछापिँदैको कुरा गर्नुभयो नि, समाचार नछापिँदै रोक्ने प्रसङ्ग चाहिँ कतिको जोडिन्छ तपाईँसित?
कति अस्ति मैले यो सुदन गुरुङ काण्डमा मैले भने खालि चेक आयो त म कहाँ समाचार रोक्दाखेरि त्यही पनि हो, समाचार आउँदैछ भन्ने भयो भने, आयो भने, सिरिज अफ समाचार आयो भने खालि चेक त आउँछ त तपाईँको विवेक इमानको कुरा हो, कति भरेर लिने,
खालि चेक आउने कुरा अर्को होला, डर त्रास धम्की र रोक्नका लागि गरिने प्रयासहरू पनि हुन्छन् होला नि।
कति हुन्छ हुन्छ। त्यसैले अहिले एकजना साथीले के भन्दै हुनुहुन्थ्यो, मानव अधिकार आयोगको प्रतिवेदनको कुरा, जनआस्थाका विगत 5वटा अङ्कहरूमा स्टोरी फलोअप स्टोरीहरू छ। यही हो लिली थापाजीको रिपोर्ट, उहाँले सबमिट गरेको रिपोर्टमा एउटा प्रसङ्ग छ, सबैलाई राष्ट्रिय सुरक्षा परिषद, जिल्ला सुरक्षा परिषद र केन्द्रीय सुरक्षा समितिका सबैलाई ध्यानाकर्षण भनिएको छ, सोलो डोलो कारवाहीको ध्यानाकर्षण भनिएको छ। तर त्यसपछि आयोगले बसेर जुन रिपोर्ट बन्यो त्यसमा चाहिँ जिम्मेवारी अनुसार थपेर गौरीबहादुर कार्कीकोमा जुन 24 गतेको थिएन, 24 गतेको पनि थपेर सेनापति, गृहमन्त्री, रक्षा मन्त्री, विष्णु त्यति बेला अर्थमन्त्री, परराष्ट्र मन्त्रीदेखि लिएर सबैलाई सोलो डोलोमा कसलाई के के कारवाही भनेर गरिएको छ र मुद्दा चलाउने ठाउँ कहाँ हो भन्ने पनि उल्लेख गरेर छ। तर के हो भने त्यो आयोगले सही गरेर निर्णय नभएसम्म त हामीले त फेरि त्यो रिपोर्ट ल्याउनु पनि मिलेन, त्यो फेरि बेवारिस हुन्छ। अध्यक्षलाई ठेलो उठेर सुतिराख्नु भएको छ म्याद थप्दै थप्दै। त्यसो हामी खोजी गर्दैछौँ, आयो भने अवश्य दिन्छौँ।
हस्, धन्यवाद। म यता केशव शरण लामिछानेतर्फ जान चाहन्छु।
एक लाइन करेक्सन गर्छु ल। अघि मैले यो सम्पादकै हुन बाध्यता छ 5 अङ्कका लागि भने मैले त्यो 6 अङ्कका लागि भनेको है, करेक्सन गरेँ।
हजुर हजुर, हस्, धन्यवाद। अङ्क बढ्दैछन्, सम्पादकको लाइनमा धेरै भइन्छ होला। म केशव शरण लामिछानेतर्फ जान चाहन्छु। समग्रमा सोधिएको प्रश्न थियो, दुब्लाउँदै गएका मिडियाहरूलाई चाहिँ मोटा कसरी बनाउने होला, घट्दै गएका दर्शक श्रोताहरूलाई बढाउनलाई चाहिँ के गर्नु पर्ला भन्ने त्यहाँबाट सुरु गर्नु होला।
त्यसमा चाहिँ मलाई लागेको चाहिँ जस्तो हामीले जुन परम्परागत विज्ञापनको स्रोतमा मात्रै निर्भर नभइकन जस्तो अहिले चाहिँ जसरी अघि पनि मैले भने सब्सक्रिप्सन मोडल पनि अलि त्यति सक्सेस देखिएन नेपालमा, होइन? Non profitable media house crowd funding गरौँ भन्ने पनि सक्सेस नदेखिएको हो कि भन्ने देखियो। यो माथि बहस हुनुपर्छ एउटा। अर्को चाहिँ रेभिन्यू जेनेरेट गर्नका लागि चाहिँ परम्परागत एडभर्टाइजका सोर्सहरूको विकल्पहरू खोज्ने एउटा हुनसक्छ। अर्को चाहिँ अरू गति यो पेपर मिडिया अथवा न्युज मिडियाहरूलाई मात्रै मिडियाका रूपमा कन्भर्ट गर्दाखेरि टोटल अरू एक्टिभिटिजहरू प्रोग्रामहरू पनि कन्डक्ट गरेर जस्तो इन्टरनेसनल
होइन, यो कन्टेन्टकै लागि हामीले अहिले समाचारकै कुरा गरेको भएको भएर चाहिँ समाचारकै श्रोता, पाठक र दर्शकहरूको मन जित्न बढाउनका लागि चाहिँ गर्नु के पर्ला?
अघि हाम्रो तिलक सुवेदीजीले पनि सोधेको प्रश्न पनि लगभग यस्तै थियो क्या। कुनै एकजना फेसबुक अकाउन्ट चलाउनेलाई बोलाउँछ, हामीलाई बोलाउँदैन, त्यो चाहिँ हाम्रै कमजोरी हो कि? किनभने हामीले तिनीहरूलाई आकर्षण गर्न सक्ने गरी त्यस्तो हामीले कन्टेन्ट न्युज दिन सकेका रहेनछौँ कि उनीहरूको ध्यान आकर्षण हुने, उनीहरूको जीवनलाई छुने न्युज दिन सकेका रहेनछौँ कि? सबैले थाहा पाइसक्यो। अहिले एकदम दुःखका साथ भन्नुपर्छ, प्राय हाम्रो चाहिँ सबैले अनलाइनमा फेसबुकमा थाहा पाइसकेकै समाचार हामी लिइरहेको हुन्छौँ। पत्रकार सम्मेलन, नेताको भाषण, अरू कार्यक्रम, फर्मल प्रोग्राम, तर कसैले नलेखेको भोलि मेरो न्युज पेपर अथवा अनलाइनमा चाहिँ कम्तीमा 5वटा समाचार अरू कसैले नलेखेको र कसैले थाहा नपाएको कुरा भयङ्कर। अब किशोर दाईले जस्तै एक्सपोज ब्रेकिङै पनि गर्नु परेन क्या, त्यति साह्रै गर्न सकिँदैन भने पनि त्यो खालको एउटा मेहनतको सृजनशील कन्टेन्ट लेख्यौँ भने चाहिँ सके त एकदमै एक्सपोजै गरेको राम्रो होइन, तपाईँ कुनै करप्सनलाई एक्सपोज गरेको राम्रो सकिँदैन भने पनि कम्तीमा क्रिएटिभ र मेहनत गरेको कन्टेन्ट हामीले दियौँ भने हाम्रो पनि फलोवर हुन्छ, हाम्रो नयाँ पुस्ता पनि हामीसँग आकर्षित हुन्छ, हाम्रो अडियन्स पनि बढ्छ भन्ने कुरामा टोटल विश्वस्त छु म है।
हस्, धन्यवाद। यही प्रश्न हामी यो मन्थनको अन्तिममा छौँ। म यही प्रश्न सोध्न चाहन्छु शिव गाउँलेज्यूलाई, हामीले हाम्रा गुमेका पाठक, श्रोता र दर्शकको मन चाहिँ कसरी जित्ने होला समाचारबाट?
एउटा कुरा मलाई भन्नुमा दाइबाट हो, मैले हाम्रो नरेशजीले भने जस्तै मैले पनि धेरै ट्रेनिङ दाइसँग लिएको छु, पत्रकारिताको धेरै पढेको छु मैले। कता कता यो नेपाली पत्रकारितामाथि यो जुन ब्लेम लाग्यो भन्दाखेरि दाइले 62-63को सँग ल्याउनु भयो नि, मलाई चाहिँ म त्यसमा थोरै के मान्छु भने साउथ एसियालाई हेर्ने हो भने नेपालको पत्रकारिता जसलाई मेन स्ट्रिम भनिएको छ अहिलेसम्म, त्यो चाहिँ अरू देशको तुलनामा एकदमै हाई लेभलको डिग्निटी भएको, इन्टिग्रिटी भएको, इथिक्सलाई फलो गर्ने प्रोफेसनल जर्नालिजम नै छ नेपालको। त्यस कारणले मलाई चाहिँ यो जुन भाष्य 12 भाइको बन्यो नि, जसरी डोनाल्ड ट्रम्पले फेक न्युज भन्ने टर्मिनोलोजी कोही अथवा त्यसलाई चाहिँ अलि बढी हाइलाइटेड गरे, त्यस्तै खालको एउटा जबरजस्त चाहिँ 12 भाइको ट्याग लगाएर नेपाली पत्रकारिताको जुन खालको इथिकल जर्नालिजम, प्रोफेसनल जर्नालिजम छ त्योभन्दा बढी बढावा चढावा गरेर नेगेटिभिटी फैलाइएको हो भन्ने लाग्छ मलाई। एउटा कुरा म त्यो मान्छु, त्यो भनिए जस्तो नेगेटिभ नेपाली पत्रकारिता छैन, अनइथिकल छैन। अर्को अलिअलि हामी पत्रकारहरूले पनि यो गएका 30 वर्षमा चाहिँ केही पनि भएन, सबै लुटियो, खाइयो, बर्बादै भयो भन्ने खालको धेरै नेगेटिभ is news भन्ने नाममा सबै त्यस्तो मात्रै गऱ्यौँ कि त्यसबाट अलिकति हामीले जसरी अहिले अमेरिकामा सोलुसन जर्नालिजम नेटवर्क भनेर सुरु भएको छ केही दशक यतादेखि, कहिलेकाहीँ हामीले अरू वैकल्पिक सृजनशील पत्रकारिता पनि गर्नु पर्थ्यो कि भन्ने मत मात्रै राखेँ।
हस्, धन्यवाद।
Thank you दाइ, प्लिज।
म शिव सरसँग जान चाहन्छु,
एकदमै सही कुरा भन्नुभयो कि फेक न्युज भनेका भरमा,
फेक बनाइएका हुन् कि फेकै न्युज हुन्?
किनकि फेक न्युज भनेर न्युयोर्क टाइम्सलाई ट्रम्पले ब्लेम गर्दैमा न्युयोर्क टाइम्स डराएको छैन क्या। त्यसले गर्दा हामीले मतलब 12 भाइको न्यारेटिभसँग हामी त्यति विचलित हुनुपर्छ भन्ने त मलाई पनि लाग्दैन र म पनि पर्सनली कुनै विचलित छैन। तर मलाई लागिरहेको कुरा चाहिँ के भने कहीँ न कहीँ मिडिया चाहिँ यस्तो पारदर्शी पेसा रहेछ, तपाईँहरूलाई पनि थाहा भइसक्यो होला, वासिङटन पोस्टको नयाँ एडिटर हायर गर्नका लागि चाहिँ नयाँ एडिटर हाम्रो यो आउँदैछ भनेपछि वासिङटन पोस्टको न्युज रुमले चाहिँ एउटा आफ्नै एडिटरको बारेमा आफ्नै पत्रिकामा न्युज छापो र त्यो न्युजमा उनीहरूले के भन्यो भने हाम्रो नयाँ एडिटर यो आउँदैछ तर उसको विगत चाहिँ त्यति राम्रो छैन भन्ने चिज उनीहरूले आफ्नै पत्रिकामा छापे होइन।
त्यो कारण पत्रकारिता चाहिँ दुनियाँमा यो लेभलको पारदर्शिता, यो लेभलको जवाबदेहिता खोज्ने प्रोफेसन भएका कारणले गर्दा हामीलाई हाम्रा पटक पटक र पाइला पाइलाका कदमहरूमाथि प्रश्न उठेको हो। तर म केशवजीसँग पुरा
शिव सर, म यहाँनिर एउटा प्रति प्रश्न सोध्छु। पत्रकारले गर्ने कदम कदमका काम, कर्तव्य र जिम्मेवारीका कारण प्रश्न उठेको भन्नुभयो, तर अहिले त सबै स्थानीय सरकारहरूले प्रेस सल्लाहकार राख्ने, प्रेस संयोजक राख्ने, फोटो पत्रकार राख्ने, के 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 गरेर सबैलाई जागिर दिएका छन्। तिनीहरूले लेखेका समाचारका भरमा यस्तो हुने हो कि
अमृताजी अलिकति मोटोमा भनेर अघि उम्किन खोजेको थिएँ म। सत्ता र शक्तिसँगको हाम्रो सम्बन्धका कारण हामी माथि धेरै प्रश्नहरू छन् भनेर म भागेको थिएँ। तपाईँले अब फेरि मलाई विषय समातेर त्यहीँ ल्याउनु भयो।
होइन? कुरो त यहीँनिर खोल्नु पर्यो।
म भन्छु हामीलाई परेको यो कस्तो भने हामीलाई यो शक्तिसँग अथवा अर्को किसिमले भन्दा नियुक्तिसँग जोडिने पत्रकारितामा पत्रकारहरूकोमा चाहिँ के हुन्छ भने अपवाद बाहेक कतिपय साथीहरूले फर्केर आएर एकदमै राम्रै गरी पत्रकारिता गरिरहेको एक्जाम्पल पनि छ, तर अपवाद बाहेक चाहिँ ठुलो सङ्ख्यामा चाहिँ हामीले पत्रकारहरू गुमाएका छौँ। त्यो भएको कारणले कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने कसैले सरकारी नियुक्ति पायो भने शुभकामना भन्नु कि नभन्नु भन्ने कन्फ्युजन चाहिँ लाग्छ होइन। किनभने त्यो शुभकामना हो कि होइन, पछि उहाँ त्यहाँको अनुभवसहित पेसामा फर्केर आउनुभयो भने त राम्रै कुरा होला, तर हामीले कता कता डाइरेक्ट इन्डाइरेक्ट एउटा पत्रकार गुमाइरहेका छौँ भने हाम्रो त्यो कस्तो शुभकामना हो होइन। त्यो हुनाले यसले यो यस्तो कुरा चाहिँ मलाई लाग्छ। तर म समग्रमा समअप गरेर एक लाइनमा भन्दा मतलब एउटा वाक्यमा भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने पारदर्शी एकदम जवाबदेही पत्रकारिताका लागि अभ्यास सुरु गरौँ। हामीले गरिरहेको अभ्यास दक्षिण एसियाली हाम्रा छिमेकी मुलुकको मामलामा नराम्रो छैन र हाम्रो पत्रकारिता चाहिँ शक्तिका लागि त्यति हदसम्म माइक बनिसकेको छैन कि त्यो कुरा जुन तपाईँ हामीले अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको सिफारिसको इस्युमा पनि नेपाली मिडियाले सिर्जना गरिरहेको बहसले पनि त्यो कुरा देखिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले हाम्रो अभ्यासलाई चाहिँ बढी जवाबदेही र पारदर्शी बनाउँदै लिएर जाउँ। त्यसो गर्दै गइयो भने हामीले गरिरहेका काम, हामीले गरिरहेका कमजोरीहरूलाई पनि स्वीकार गर्दै यो बाटोमा अगाडि गयौँ भने मलाई लाग्छ हाम्रो अवस्था त्यो हदसम्म बिग्रिसकेको छैन कि जति जुन हदसम्म हामी त्यसलाई सोचिरहेका छौँ, त्यो यसलाई करेक्सन गर्न सकिन्छ।
हस् हस्, धन्यवाद। म अब किशोर दाईतर्फ जान चाहन्छु। नेपाली पत्रकारितामा गुमेको विश्वास जोगाउँदै दर्शक, श्रोता र पाठकको मन जित्नका लागि चाहिँ के गर्नु पर्ला?
अब घुमफिर कुरो त्यही हो। अब
तिनवटा कुरा भन्नु न, तिनवटा कुरा।
कुइना, त्यो चट्टानलाई कुइनाले हान्ने दुस्साहस। अब यो फेसबुकमा गाली गर्छन्, झोले भन्छन् भनेर तपाईँ निराश हुने काम छैन। लगेर हो मुन्ना भाइ भन्छन्, आफ्नो काममा निरन्तर लागिराख्नुपर्छ, कसैले के भन्नु डराउनु पर्दैन। कसैको निम्ति कसैको अगाडि 2-4 हजारको लागि झुकेर लम्पसार परेर न्युज बेच्ने काम हामीले गर्नु, इन्टिग्रिटी हाई मोरल कायम गरेर जानुपर्छ र अवसरहरू खोजौँ समयअनुसार। जस्तो साप्ताहिक अखबारहरू जिल्लामा छन् भने त्यसलाई अलिकति त्यसलाई नयाँ आय आर्जन काममा अहिले नयाँ अवसरहरू आछन्, प्लेटफर्ममा आछन्, तिनीहरूसँग सामञ्जस्यता कायम गर्दै जान सकियो भने पनि राम्रो हुन्छ। हताश हुनुपर्ने, निराश हुनुपर्ने, यस्तै हुनुपर्छ भन्ने बहकेर जाने अवस्था छैन, हुँदैन पनि। किन अहिलेको निराशा लाग्दो पत्रकारिता छैन भन्छु कि म, एकदमै छैन। किनभने पत्रकारिताको इज्जत प्रतिष्ठा अहिले पनि उच्च छ, उच्च बनाउनु पर्छ, बनाउन सकिन्छ। नत्र तपाईँ हेर्नुहोस् त अहिले पत्रकारिता विद्यार्थी कति बढिरहेछन्, किन होला त्यो भन्नुहोस् त? स्कोप नभएर हो। अहिले त खासमा भन्यो भने जनजाति, महिला र अलि अङ्ग्रेजी जान्ने अखबार पत्रकार भयो भने 2-4 महिना अखबारमा काम गर्ने बित्तिकै, अनलाइनमा काम गर्ने बित्तिकै अन्तर्राष्ट्रिय आइएनजिओ, एनजिओ, विदेशी दूतावासहरूले तानेर लगिरहेको हुन्छ। खडेरी छ, क्रिम पत्रकारिता खास गर्नेहरूको खडेरी यता देखिरहेको छ भने अर्कोतिर यो पेसा नै यो थाङ्ने, मगन्ते, लुटन्ते, यस्तै यस्तै झल्लुहरूको हो कि भन्ने पनि भाष्य सिर्जना गर्न खोज्यो। त्यसलाई हामीले क्रिम बनाउँदै बनाउँदै लानको लागि अहिलेको युवा पुस्तालाई पनि काममा ल्याउने। पाइलटको छोरो पाइलट हुँदैन, पत्रकारको छोरो पत्रकार हुँदैन, डक्टरको छोरो डक्टर हुँदैन भने जस्तो किन गर्ने? हाम्रो पत्रकारको छोरो सन्तति पत्रकारै बनाउनेतिर हामीले आफ्नै घरबाट सुरु गरौँ, भविष्य उज्जवल छ, गर्न सकिन्छ। किनभने अहिले तपाईँले देख्नुभयो नि, उयो थकाली भान्साघर किन आए, नेवारी परिकार किन गए, पुरानै चाइनिज इँटाको घर हालेर किन घर बन्न थाले? रिभाइभ गर्दैछ हरेक कुराले गर्छ। एउटा क्लाइमेक्समा पुगेपछि हिजो टुथपेस्ट हाम्रो ब्लुटुथ हराएको थियो नि, एक जमाना आएर फेरि हरायो, फेरि आयो त त्यो इमेल आयो, फ्याक्स हरायो होइन, हुलाकको पत्र हरायो, तर फेरि कतिपय कुरा त रिभाइभ भएर आइरहेको छ नि, आउँछ। पत्रकारिता सूचनाको भोक हो मान्छेको, कहिले मेटिन्न। कहिले फेसबुकले दिने सूचना तपाईँले यसमा आधिकारिक हिसाबले जिम्मेवारी सहित मुद्दा पनि झेल्न सक्ने गरी, जवाफदेहिता पनि हुने गरी प्रिन्टेड दिन सक्ने ठाउँमा तपाईँ ल्याउनुहोस्, ल्याउन सकिन्छ। हाम्रो पत्रकारितालाई अझ राम्रो बनाउन सकिन्छ भन्ने कुरा म चाहिँ कम्ती विश्वस्त छु। म नमरुन्जेल पत्रकारिता गर्ने हो, म दायाँमा यो पत्रकारिता छोडेर अन्त कहीँ नियुक्ति लिन जाने पनि होइन। त्यति मनमा राखियो भने यो पेसालाई उज्जवल बनाउन सकिन्छ। लागौँ। धन्यवाद।
हस्, धन्यवाद। डिजिटल युगसँगै पत्रकारिता गर्ने पत्रकारहरू र पत्रकारितामा लेखिने देखिने कुराहरू फेरिँदै गएका छन् र हाम्रा समाचारहरू हेर्ने, पढ्ने र सुन्ने मान्छेहरू पनि फेरिँदै गएका छन्। तर एउटै कुरा कहिले पनि फेरिन्न, त्यो सत्यता र सत्यमा हामीले तथ्य दिने कुरा। र हामीले व्यावसायिकता पत्रकारिता भने पनि निर्भीकतापूर्वक आफ्नो पेसाप्रति इमान्दार भएर पाठक, श्रोता र दर्शक अनुसार उहाँहरूले बुझ्ने, सुन्ने र हेर्ने समाचार पस्किराख्यौँ भने पत्रकारितामा मान्छेको खडेरी पनि लाग्ने छैन, पाठक, श्रोता र दर्शकहरू घट्नुभयो भनेर पिरलो मान्नु पनि पर्ने छैन। आजको मन्थन यहीँ सकिएको छ। यो प्यानलिस्टमा सहभागी भएर यो मन्थन सफल पारिदिनु भयो सम्पूर्ण प्यानलिस्टहरूप्रति धन्यवाद दिन चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु पत्रकार महासङ्घ रूपन्देहीतर्फ, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद जसले कुरा सुनिदिनु भयो र यो मन्थनमा सहभागी हुनुभयो। म अमृता अनमोल पनि बिदा हुन्छु। हस्, नमस्कार।